PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Hair Oil Partner, H2 Hair Oil. So, ladies and gentlemen, let's welcome popular folk singer Jyoti Magar. Thank you so much, Jyoti ma'am.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जस्ट टाइमिङ मिल्यो भनौँ न, हाम्रो लाइक प्लान त अगाडिदेखि नै तपाईँले मिलाउनु भयो?
हामीले मिलायौँ। हामीले मिलायौँ, तपाईँले पनि मिलाउनु भयो।
सो आज चाहिँ लाइक पिक्चरबाटै सुरु गरौँ न।
हजुर, है। हुन्छ।
यो पिक्चरको बारेमा के भन्न चाहनुहुन्छ?
आमाको मुख हेर्ने दिन पहिलो पटक नै होला सायद आमाको मुख हेर्ने दिनमा घर पुग्न पाएको र आमासँग बसेर समय बिताउन पाएको। प्रपर आमाको मुख हेरेको चाहिँ पहिलो दिन होला।
तपाईँ एकदम बिजी हुन्छ नि त, अहिले पनि तपाईँ यस्तो बिजी स्केड्युल, अनि हाम्रो लागि
तर यसको होइन, यसको त्यो बिहाइन्ड the scene चाहिँ रमाइलो मेमोरी चाहिँ के छ भने होइन, म चाहिँ अब बिजी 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 भएर घर जान पनि भ्याइरहेको थिएन। अनि कसो कसो गरेर रुकुममा प्रोग्राम हुँदाखेरि चाहिँ ल भोलि आमाको मुख हेर्ने दिन, जान्छु घर नै भन्ने भयो, प्लान भयो। रातारात रुकुमबाट घरतिर हिँड्यो होइन, यस्तो अप्ठ्यारो बाटो, तर त्यो घर जाने एक्साइटमेन्ट छुट्टै हुन्छ। अनि आमाको मुख हेर्ने दिन त स्पेसल नै भइहाल्यो होइन। अनि दुइटै डबल एक्साइटमेन्ट थियो नि त होइन। अर्को दिन बिहान उठ्यो हुन्छ नि, अनि ल अब आमाको मुख हेर्ने दिन रेडी भयो होइन, अलिअलि मेकअप सेकअप पनि गर्नु परि नै हाल्यो होइन, सबै रेडी भयो, भाइ नै आएन कि। भाइ चाहिँ गाउँमा त्यो बुङ्गुरहरू काट्छ नि त हाम्रोमा मगर समुदायमा, बुङ्गुर काट्न गइरहेको थियो, आउँदै आएन। कतिजनालाई बोलाउन लाएन, बल्ल बल्ल आयो के हो। आमाको मुख हेर्नु पनि ढिला भइसक्यो भनेको मैले भने, आमाको मुख हेर्नु ढिला भइसक्यो भने, आमाको मुख किन हेर्नु पऱ्यो, दिनदिनै त हेरिरहेको छु मैले, सँगै बस्छ नि त होइन, दिनदिनै त हेरिरहेको छु मैले भन्छ नि। त्यो कस्तो रमाइलो खालको त्यो इन्भाइरोमेन्ट हुन्छ नि, जे होस् एकदमै खुसी भएँ म। सही मानेमा चाहिँ यसपालिको आमाको मुख हेर्ने दिन चाहिँ मेरो एकदम ह्याप्पी डे भयो।
किनभने तपाईँ एकदम बिजी पनि हुनुहुन्छ। भनौँ न, तपाईँ सिङ्गर भएपछि चाहिँ यो धेरै पछि यसरी सेलिब्रेट
हजुर, हजुर। होइन, पहिला पहिला चाहिँ के अरे कुशी औँसी भनेर त्यो नेपाली गाउँघरको एउटा कल्चर अनुसार आज त औँसी रहेछ नि, आज पुर्ने रहेछ, आज कुशी औँसी रहेछ भन्नुहुन्थ्यो। तर आमाको मुख हेर्ने दिन भन्ने चाहिँ प्रपरली हामीलाई थाहा थिएन कि। त्यो थाहा भएकै काठमाडौँमा आएपछि। तर म नर्मली फेरि त्यस्तो आज आमाको मुख हेर्ने दिन भनेर शब्दमा बाँधेर फेसबुकको भित्ता त्यति रङ्ग्याउँदिनँ पनि, तर यसपालि चाहिँ जुर्यो संयोगले।
ओके, ममको जे होस् याद धेरै आउँछ तपाईँलाई?
उहाँ चाहिँ मेरो हिरो हुन त सबैजनाले भन्छ होइन, "My mom is my hero" भन्छ। अरूको मम भिलेन त होइन, सबैको मम हिरै हो होइन। तर आमा भन्ने चिज नै त्यस्तो हुँदो रहेछ कि त्यसको शब्दभन्दा माथि, त्यो साइनोभन्दा माथिको साइनो नै छैन।
राइट।
हजुर।
ओके, सो नेक्स्ट पिक्चर, हाम्रो पोलिटिसियन।
राजेन्द्र लिङ्गदेनज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यू, हजुर।
अध्यक्ष।
यो चाहिँ भद्रपुर एयरपोर्टमा हामी ठ्याक्कै भेट भएको थियो। अनि मैले चाहिँ यसो खास फोटो खिच्न चाहिँ पाउँदैन अचेल ग्राउन्डमा होइन, अनि लिइदिइहालेको। जस उहाँको मैले सुन्ने गर्छु, मलाई मनपर्छ। फेरि कलाकार त कुनै पार्टीको हुँदैन, तर जुनसुकै पार्टीको पनि पर्सनालिटी मन पराउन पायो होइन, उसको कुराहरू विचारहरू मन पराउन पायो। सो राजेन्द्र लिङ्गदेनज्यूलाई सुन्ने गर्छु म, मलाई एकदम राम्रो लाग्छ उहाँ।
अरू केही छ विशेष पोलिटिक्समा लाग्ने भविष्यमा?
म? त्यो त छैन, त्यस्तो हुँदैन होला।
हुँदैन है?
मबाट हुँदैन, यो पाप मबाट हुँदैन।
पोलिटिक्समा आउनु पाप हो खास?
होइन, खासमा त्यो चाहिँ होइन। हाम्रो नेपाली उसमा चाहिँ अहिले पोलिटिक्सप्रति चाहिँ सबैजना युवाहरूको वितृष्णा बढिरहेको भएर हो।
कसले गर्दा? कसले गर्दा?
पोलिटिक्स त
उहाँहरूले गर्दा हो कि हामी आफै नेपाली जनताले नै गर्दा हो?
होइन, हामी सबैले गर्दा। एजुकेसनको कमी पनि हो जस्तो लाग्छ मलाई। एउटा कुरा नि हाम्रो एउटा यस्तो खालको कल्चर छ हाम्रो नेपालमा, आफूले रेस्पोन्सिबिलिटी आफूले नलिने, अर्कोको माथि चाहिँ ब्लेम थोपिदिने, त्यो कल्चरबाट हुर्किया छ कि हामी जहिले पनि आफूले गल्ती गऱ्यो भने पनि हामी सरी नभन्ने, मैले त्यसले यस्तो गर्यो त्यो कारणले म गलत भएँ भनेर अर्कोलाई थोप्नै पर्ने खालको त्यो कल्चरबाट हुर्केको हो नि त हामी। त्यो भएर म चाहिँ पोलिटिसियनहरूले गर्दा भनेर चाहिँ भन्दिनँ, होइन।
तर उहाँहरूको पनि हात त छ देश बिगार्न।
छ डेफिनेटली उहाँहरूको हात पनि होइन, पोलिटिसियनहरूको मैले त्यो सरकारमा बसेर त्यो हुन्छ नि त्यो ल बनाउनेहरूको हातमा छ भन्नु खोज्नुभएको मैले बुझेँ, तर त्यो त्यतिमा मात्र सीमित छैन, त्यो हाम्रो पनि हातमा छ, एभ्री नेपाली नागरिकको हातमा छ त्यो चाहिँ।
उहाँको नै भन्नु खोजेँ होइन, मतलब यहाँ
एउटा कुरा तपाईँले जस्तै अहिलेसम्म घुस लिने मान्छेलाई गाली गरेको देख्नु भएको छ कि नेपालमा? घुस दिने मान्छेलाई कसैले गाली गरेको छ? पुलिसले त्यहाँनिर हुन्छ नि घुस खायो भन्छ होइन, तर त्यो मान्छेले जो मान्छेले रुल्समा बस्न चाहँदैन, बाइक अथवा गाडीले चाहिँ ट्राफिक नियम मिचेर गरिरहेको छ, उसले त्यो ब्लेम लिन चाहन्न कि उसलाई चाँडै फेरि उसलाई कानुनमा पनि बस्नु छैन, उसलाई लाइसेन्स चाहिए पनि हालेको छ, उसलाई पैसा दिनु पनि परिहालेको छ होइन, तर उसको ब्लेम चाहिँ ट्राफिकमाथि थोप्नु छ कि घुसखोरी हो भनेर। घुस लिने र दिने दुवै देशका अपराधी हुन् होइन।
अपराधी।
त्यो भएर हाम्रोमा चाहिँ प्रब्लम चाहिँ त्यो हो, जस्तै एउटा सिक्कालाई चाहिँ दुई पाटोबाट हेर्न नसक्नु चाहिँ हामी नागरिकहरूको पनि कमी छ,
ओके, सो दोष हाम्रो पनि छ।
हाम्रो पनि छ। हामी फलो गरौँ, ललाई फलो गरौँ र कुनै चिज लको विपरीत छ भने आवाज उठाउँ, यत्तिकै त्यो ब्लेम थोप्नको लागि मात्र आवाज नउठाउँ, यत्तिकै गाली नगरौँ नेतालाई पनि।
या राइट राइट, त्यो चाहिँ एकदम सही सही सही। तर उहाँहरू जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूले पनि जुन कामलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो त्यो कामलाई चाहिँ अलिक कम दिएको चाहिँ महसुस हुन्छ हामी नेपाली जनतालाई, त्यो चाहिँ हो।
हुनुहुन्छ। हजुर हजुर।
या
वातावरण छैन, फेरि यस्तो हुन्छ, वातावरण किन छैन भने त्यो एक त त्यो लेभलदेखि यो सरकारमा बस्ने लेभलसम्मको संस्कार एउटै हो, हाम्रो संस्कृति एउटै हो। हामी जतिसुकै त्यो उसमा जाउँ होइन, त्यो काहीँ न काहीँ त्यस्तो खालको वातावरणहरू बनि नै हाल्छ कि होइन, बनि नै हाल्छ, हामीले चाहेर नचाहेर। त्यो भएको कारणले गर्दा जस्तो काम गर्ने मान्छेलाई पनि गर्ने सिचुएसन छैन नि त होइन। पहिलो कुरा त गर्ने ठाउँमा पुग्नु पर्यो, गर्ने ठाउँमा पुग्नको लागि नै पोलिटिक्स हो क्या। देश बनाउने कुरा त पछाडिको कुरा हो, तर देश बनाउनको लागि त्यो ठाउँमा पुग्नु पर्यो, त्यो कुर्सीमा बस्नको लागि तछाड मछाडको लागि चाहिँ धेरै गलत क्रियाकलापहरू भइरहेका छन् र कुर्सीमा बसिसकेपछि गिभ एन्ड टेक भने जस्तो होइन, अब होइन पे ब्याक गर्नुपर्छ नि हरेक कुराको, र पछि त्यहाँ बसिसकेपछि त्यो पहिलाको तछाड मछाडले चाहिँ पे ब्याक गर्नु पर्यो होइन। त्यो भएर त्यो क्लिन हुन चाहिँ जिरोदेखि सुरु स्टार्ट हुनुपर्छ।
आफ्नो बेस लेभलबाटै क्लिन हुनु पऱ्यो।
हजुर, बेस लेभलबाट क्लिन हुनु पऱ्यो नि त। माथि गएर एकैचोटि होइन, अब नेता भइसकेपछि मन्त्री भइसकेपछि क्लिन गर्नु खोज्छु भनेर त छैन, चान्सै छैन, चान्सै छैन।
किनभने पहिला त्यो हिसाबले आएको हुन्छ, अलिकति नेगेटिभ वेमा आएको हुन्छ, सबैको मन रुचाउनु पऱ्यो होइन, अनि त्यसपछि फेरि करप्सन भइहाल्छ क्या।
त्यस पर्यो, रिझाइसकेपछि भइ नै हाल्छ।
ओके, हो, बेस्ट लेभलबाट नै बेस्ट हुनु पऱ्यो।
हो, हजुर हजुर
र जतिजना अहिले अब भनौँ न त्यो स्थानमा हुनुहुन्छ या भनौँ जतिजना पोलिटिक्समा हुनुहुन्छ, उहाँहरूले चाहिँ चाहिने कामलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो।
हजुर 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 हजुर
सो बोथ साइड छ। Okay, नेक्स्ट पिक्चर तपाईँको बोयफ्रेन्ड हो?
both side छ। डन डिरेक्टर।
अमन दाइले मार्ला फेरि मलाई होइन, तर कस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो देखायो पिक्चर तपाईँले त्यसरी लिइराख्नु भएको छ।
होइन, मैले सेल्फी लिनलाई मैले रेडी चाहिँ गरिरहेको थिएँ क्यामेरा होइन, त्यो सेल्फी लिनको लागि थियो मेरो क्यामेरा चाहिँ, त्यो ऐनामा थियो कि क्या हो खै आयो न, तर पिक्चर आइसकेपछि यस्तो मजाको आयो नि,
खै थाहा छैन, त्यो तपाईँलाई थाहा होला।
कस्तो जोडी सुहाएको। अमन दाइले मलाई मार्नुहुन्छ थाहा छ।
फेरि होइन, फेरि रहर क्या, फेरि सिङ्गलहरूको रहर चाहिँ के हुन्छ भने, जस्तो बिहा गरिसकेको, रिलेसनमा बसिसकेको मान्छेहरूको रहर चाहिँ जति सक्दो सिङ्गल देखाउँ, एक्सपोज नगरौँ भन्ने हुँदो रहेछ। अनि हामी सिङ्गलहरूको रहर चाहिँ फेरि अनि यसरी फोटो खिच्दा कस्तो देख्छ होला त, होइन? त्यो हुन्छ नि, रहर पुरा गरेँ मैले चाहिँ। दाइ पनि ह्याप्पी नै हुनुहुन्छ, हेर्नु न अनुहारमा।
ह्यान्डसम हुनुहुन्छ नि उहाँ त, होइन? यो कुन प्रोसेसमा हो? तपाईँहरूसँगै काम गरिराख्नु
यो हामी उस के भन्छ अरे, विकीको सो थियो नि एउटा।
ए, कसम, मा कसम,
यहाँ दुख्छको पहिलो एपिसोड।
ए, ओके, ओके।
मै हो यो चाहिँ, यो मेकअप रुममा हो जस्तो लाग्छ मलाई, ऐना पनि छ।
ल, ठिक छ।
हजुर।
अब अमन दाई सिङ्गल हुनुहुन्छ कि हुन्न थाहा छैन।
होइन त, होइन, दाईहरूको चाहिँ कस्तो छ भने तीन पुस्ताकै फ्यान हो म फेरि दाईको। क्षेत्र प्रताप अधिकारीज्यूको गीत सुन्दै हुर्किएको मान्छे।
हजुर।
अनि अमन प्रताप अधिकारीज्यू त अब रियालिटी सोको डन डिरेक्टर भइ नै हाल्नुभयो, होइन? सो आफैले मान्छेहरू आफैले अचिभ गरेको कुराहरू के, म फ्यान हो दाईको पनि, बिग फ्यान हो।
ओके।
दाईको छोरीको अक्षता अधिकारी पनि, गीत पनि एकदम राम्रो गाउनुहुन्छ।
उहाँको गीत
She so beautiful too, होइन? गीत पनि एकदमै मिठो गाउने छ। उहाँको तीन पुस्तालाई देखेपछि ओ, यो चाहिँ हुनुपर्छ भन्ने एकदमै इन्सपायरिङ लाग्छ मलाई।
अरू त हामी यसो रमाइलो गरेको, अमन दाई गाली नगर्नु होला। म दाइलाई यो क्लिप पठाइदिन्छु, होइन? यो पिक्चर एकदम बोल्ड पिक्चर हो यो। यस्तो पिक्चरहरू तपाईँको धेरै आउँछ कि? किन?
आउँथ्यो कि?
आउँथ्यो? कति वर्ष पुरानो हो यो?
यो धेरै त भएको छैन, I think 2 वर्ष, 2 वर्ष जस्तो भयो होला। हजुर।
यस्तो पिक्चर तपाईँ लिनुहुन्छ, एकदम कम्फर्टेबल फिल हुन्छ तपाईँलाई?
मलाई त कम्फर्टेबल नै हुन्छ। I love myself, होइन? त्यो हुन्छ नि, मान्छे त्यो कहिलेकाहीँ मलाई अचम्म लाग्छ, मान्छे चाहिँ अपोजिटसँग अट्र्याक्ट हुन्छ नि त। कहिलेकाहीँ म आफ्नै पिक्चरसँग आफै अट्र्याक्ट भइरहेको हुन्छु कि।
ए, ओके।
सो कस्तो आफूलाई आफू एकदम ब्युटिफुल लाग्छ, अनि अलिकति हुन्छ नि, के भन्ने, अलिकति ग्ल्यामर, अलिकति अब इरोटिक भन्दा पनि खासै फरक परेन, होइन? सो, होइन, हामी एउटा चाहिँ कस्तो भने it's all about feelings, होइन? जस्तै म रुन्छु भने म रुँदा पनि ऐना हेरेर रुन्छु कि, सिरियसली, होइन? कस्तो त्यो आफ्नो हुन्छ नि, त्यो आफ्नो त्यो फिलिङ्स हो नि त, व्यक्त गर्ने तरिका हुन्छ नि, ऐना हेरेर रुन्छु। अनि हाँस्दाखेरि चाहिँ यतिकै नै हाँसिरहेको हुन्छ नि। कहिले पिक्चर लिँदै रहँदाखेरि चाहिँ अनि कहिले ग्ल्यामर पिक्चरहरू चाहिँ मलाई एकदमै मनपर्छ मलाई। अनि जस्तै जिरो फिगर हुनुपर्छ, होइन, अग्ली टल हुनुपर्छ केटी मान्छे भन्ने छैन कि। छैन त, म अट्र्याक्टिभ नै छु नि म।
राम्रै हुनुहुन्छ।
होइन? अब अट्र्याक्टिभ, केटी मान्छे अट्र्याक्टिभ हुनलाई फिल्मको हिरोइन नै हुनुपर्छ, होइन?
फेरि कुराकानीले
हिरोसँग नाच्नुपर्छ, मस्का लगाउनुपर्छ, अथवा पत्रिकाको ठुलो त्यो मिडल उस साइडमा चाहिँ ठुलो फोटो आउनुपर्छ, अथवा ठुल्ठुलो ब्रान्डको होर्डिङ बोर्डमा मात्रै छैन नि त।
छैन, छैन,
सो म त मेरै फ्यान हो खास।
है? अनि यस्तो कमेन्ट्सहरू पनि आजभोलि त अब सोसियल मिडियाले एकदम इजी एक्सेस, होइन? कमेन्ट पनि गर्न पायो, राम्रो नराम्रो, अनि तपाईँहरूले पिक्चर पनि आफ्नो वेमा हाल्न पाउनुभयो, होइन?
पायो, हजुर।
यस्तो पिक्चर हाल्दा धेरै कमेन्ट्सहरू आउँछ है, नेगेटिभ कमेन्ट्स?
त्यो नेगेटिभ कमेन्ट्सहरूलाई त म खास मलाई बाल मतलबै लाग्दैन। मजै नै, मजै नै आउँछ। पहिला पहिला चाहिँ दुःख लाग्थ्यो। अचेल त कसैले गाली गर्ने भने मजै आउँदैन क्या लाइफमा। कोही खुट्टा तान्ने मान्छे छैन अथवा गाली गर्ने मान्छे छैन अथवा तँ ठिक छैनस् भन्ने मान्छे छैन भने मजा नै नआउने रहेछ कि। म त्यो फिल गरिरहेको छु अहिले चाहिँ।
तर कति यङ भनौँ न, युवा युवतीहरूले चाहिँ नराम्रो कमेन्ट्सहरू पचाउन सक्दैन कि।
हजुर, हजुर।
केही छ एडभाइस ज्योति मगरको तर्फबाट?
पचाइदिनु दिनु। सबभन्दा लाइफमा खुसी हुने सजिलो तरिका भनेको चाहिँ कसैले तपाईँलाई गरेको नेगेटिभ कमेन्ट, कसैले तपाईँलाई हेर्ने नकारात्मक दृष्टिकोण, सबैभन्दा तपाईँको बलियो, हुन्छ नि, हतियार बन्न सक्छ तपाईँ अगाडि बढ्नको लागि।
नाइस।
सधैँ माया पाइरहेको मान्छेलाई पो गाली खाइहाल्यो भने डर हुन्छ त, होइन? होइन, तर गाली नै खाइरहेको मान्छेलाई कोही मान्छेले चाहिँ भेटेर, "ओ, रियलमा त तिमी यस्तो राम्रो पनि रहेछ है," त्यो एनर्जी छुट्टै हुन्छ कि।
ठिक छ, त्यसो भए गाली गऱ्यो भने पचाइदिनुहोस् है।
पचाइदिनुहोस्, सबभन्दा राम्रो।
धेरै टेन्सन नलिनुहोस्।
टेन्सन लिन टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, सुसाइडसम्म पुग्नुपर्छ, के के हुन्छ।
Okay.
Leave it.
Leave it. Okay, next picture. I think यो फ्यान्स बिना त ज्योति मगर अधुरो नै हुनुहुन्छ।
एकदमै अधुरो। म बाँच्ने एउटा मात्रै आधार त्यो मेरो माइक्रोफोन समातेको पिक्चरको पछाडिको दर्शकहरू, उहाँहरू मात्रै नै हो जसले मलाई एप्रिसिएट गरिदिनु भएको छ, जसको कारणले म बाँचेको छु र जसको कारणले म लडेको छु।
ओके।
उहाँहरू नै हो।
है, अहिलेसम्म तपाईँलाई उत्तिकै माया गर्छ।
अहिलेसम्म। अहिलेसम्म पनि गर्नुहुन्छ। आज I think Kathmandu छिरेको 17-18 वर्ष भयो होला होइन, तर 15 वर्षदेखि म बिजी छु, व्यस्तै नै छु हुन्छ नि। मलाई त्यो काम पाएन भनेर मलाई माग्न जानु परेको छैन, अन्नेसेसरीली त्यो हुन्छ नि कसैसँग त्यो कम्प्रोमाइज गर्नु परेको छैन, केही पनि छैन होइन, जस्ट उहाँहरूको कारणले। सो एल्बममा गीत नचल्ने बेलादेखि नै स्टेजमा चाहिँ मैले काम पाइरहेको छु त्यो उहाँहरूको कारणले।
नाइस। र तपाईँलाई थप प्रश्नहरू म गर्ने नै छु, रमाइलो रमाइलो प्रश्नहरू छ। तपाईँलाई चाहिँ कोरियन स्किन केयर सेन्टरको तर्फबाट चाहिँ 10,000 वर्थको स्किन केयर ट्रिटमेन्ट फ्री है, तपाईँलाई उहाँहरूले सम्पर्क गर्नुहुन्छ।
ए वाउ,
र अर्को चाहिँ योचु हेयर ओइलको तर्फबाट तपाईँलाई सानो गिफ्ट ह्याम्पर छ। सो पूजन सर पनि एकदमै पपुलर हुनुहुन्छ, फ्रेममा आइराख्नु भएको छ आजभोलि।
Thank you Pujan.
So योचु हेयर ओइलको तर्फबाट।
तर यसरी दिँदाखेरि एकछिनसम्म बिस्तारै दिने, सकभर हात औँलाहरू स्पर्श गर्ने हो कि अति फास्ट भयो त।
पूजन आजभोलि स्क्रिनमा आइरहेछ, अलिक नर्भस भयो होला कि?
होइन, केटा मान्छे होस् नर्भस हुन जरुरी छ।
ओके, यो चाहिँ एकदम एन्टी ड्यान्ड्रफ अनि तपाईँको कपाल झर्ने प्रब्लम छ भने पनि एकचोटि ट्राई गर्नुहोस्, एन्ड then पछि रिजल्ट तपाईँले सोसियल मिडियाबाट भन्न सक्नुहुन्छ है। कुनै पनि फोर्सफुल छैन तपाईँलाई भन्नै पर्छ भन्ने, तर it's up to you.
हो, thank you, thank you.
तपाईँले भन्नुभयो लाइक दर्शक नै तपाईँको लाइक भगवान् हो।
हजुर हो हो हो।
सो 18 इयर्स लगभग तपाईँको भयो म्युजिक इन्डस्ट्रीमा।
हजुर हजुर।
होइन, so what did you learn, के सिक्नुभयो कि तपाईँले? किनभने not a joke, 18 इयर्ससम्म तपाईँ यसरी नै कन्सिस्टेन्टली अगाडि बढिराख्नु भएको छ क्या।
हजुर हजुर।
तपाईँ हुन्छ नि मान्छेको त डाउनफल पनि आउँछ नि, टच वुड नआओस् तपाईँको, अझै सयौँ वर्ष तपाईँको बेटर होस् होइन।
हजुर हजुर हजुर, Thank you.
तर लाइक त्यस्तो कन्सिस्टेन्ट म्युजिक फ्यान फलोवर्स होइन, माया पाइराख्नु भएको छ नि त, what did you learn, के सिक्नुभयो?
सजिलो छैन होइन। सो सबैभन्दा ठुलो कुरा चाहिँ धैर्यता एकदमै जरुरी र त्यो कामप्रतिको आफ्नो तीव्र इच्छा होइन, ताकि म त्यो मेरो कामलाई म ट्रस्ट गरौँ र त्यो गर्ने त्यो हुन्छ नि प्यासनेट होम त्यो प्रति, त्यो दुईवटा कुरा। अनि अर्को भनेको चाहिँ कन्टिन्यू गरि नै रहनु पर्यो, लगनशीलता जहिले पनि होइन, गरिरहनु पर्यो, गरिरहनु पर्यो, गरिरहनु पर्यो। तर एक्सपेक्टेसन्स कहिले पनि हाई चाहिँ राख्नु भएन।
त्यो चाहिँ हो।
बिना एक्सपेक्टेसन्सको काम गर्नु पर्यो, मैले बुझेको। हजुर, अहिले चाहिँ धेरै कलाकारहरूमा चाहिँ एउटा त्यो स्टार हुने त्यो एक्सपेक्टेसन्स हुन्छ नि, त्यसरी आइदिनुहुन्छ नि, डिसपोइन्ट हुन्छ कि मान्छे होइन।
हो नि, हो।
त्यो हो एउटा कुरा। अनि अर्को कुरा पनि मैले सिकेको, डिसपोइन्टिङ डिमोटिभेसनले पनि मान्छेलाई अझै धेरै स्ट्रङ बनाउने रहेछ। जतिजनाले मलाई मोटिभेट गर्नुभयो होइन, त you're good होइन, राम्रो गर्छस् भनेर मोटिभेट गर्नुभयो नि होइन, त्यसले भन्दा पनि मलाई जो जसले डिमोटिभेट गर्नुभयो, जो जसले खुट्टा तान्नुभयो होइन, त्यसले झनै स्ट्रङ भएँ म। मैले बुझेको चाहिँ त्यही हो, त्यो त्यही नै हो।
तर सबैजना ज्योति मगर हुन सक्दैन नि फेरि।
सक्दैन, डेफिनेटली हुन सक्दैन। तर समय परिस्थितिले त्यो पाक्दो रहेछ क्या मान्छे। दिनले पाकेको घामले पाकेको भन्छ कि होइन। हाम्रो पुरानो उखानमा चाहिँ दिनले पाकेको भनेको चाहिँ त्यो एक्सपिरियन्सले पाकेको भयो, घामले पाकेको भनेको चाहिँ हिजै भर्खरै थियो तर सब आजै सबै कुरा जान्ने भइहाल्यो कि, मै जान्ने मै सुन्ने भइहाल्यो कि दिन घामले पाकेको चाहिँ। सो दिनले पाक्यो भने त्यो मान्छेलाई सबै कुरा सिकाउँछ, सिक्छ, सिक्छ पनि। तर एउटै कुरा चाहिँ बुझ्नुपर्ने, नयाँहरूले आइसकेपछि तिमी कहीँ नजाऊ, रिजल्ट राम्रो होस् नहोस्, तर तिमीलाई जे गर्नु मन छ त्यो गरी नै राख, गरी नै राख, गरी नै राख, त्यति नै हो।
तपाईँ पनि त पहिला पहिला स्टार्टिङ फेजमा धेरै एक्सपेक्टेसन राख्नु भएको थियो होला नि त। आज तपाईँलाई लाइफले सिकायो, त्यो बेग्लै पाटो हो।
थियो, थियो, राखेको थिएँ मैले। मैले दोहोरी गीतको प्रतियोगिताहरूमा एज अ कन्टेस्टेन्ट भाग लिन गइरहँदाखेरि चाहिँ स्टार कलाकार आएर पर्फर्म गर्दाखेरि मेरो पनि ड्रिम चाहिँ हुन्थ्यो, म पनि त्यसरी नै पर्फर्म गरौँ, लास्टमा जाने होइन, बवाल गरिदिने, मान्छेहरू हुलदङ्गा, त्यहाँ पुलिसलाईसम्म हम्मे हम्मे पर्ने होइन, यो खालको स्टारडम होइन मेरो पनि फ्युचरमा हुने भए भन्ने खालको त्यो एक्सपेक्टेसन्स थियो।
कुन लेभलमा तपाईँलाई त्यो एक्सपेक्टेसनबाट डाउन हुनुभयो तपाईँ? होला नि त, कहीँ त झट्का पऱ्यो होला नि तपाईँलाई पनि।
हजुर, त्यो चाहिँ फेरि मैले पाएँ पनि होइन, तर पाउनु त्यति सजिलो थिएन कि। त्यही नै हो, सबैभन्दा धेरै खुट्टा तान्नेहरूको भिडमा चाहिँ अगाडि बढ्न चाहिँ गाह्रो थियो। मैले जे सोचेको थिएँ त्यो काममा चाहिँ म गर्छु पनि भन्ने थियो, हुन्छ पनि भन्ने थियो। र त्यति बेला पनि मैले एउटा गीत नचलेको मान्छेले, एउटा लोकल कलाकारले होइन, लोकल कलाकारले पनि स्टेजमा गएर पर्फर्म गर्दै गर्दाखेरि चारजना आएर "वा, क्या बवाल गर्दो रहेछ" भनिदिँदाखेरि त्यो मलाई त्यहाँ भएको 400-500 जनाको मलाई केही मतलब हुँदैन थियो, तर चारजनाले भन्दाखेरि चाहिँ "ओ, I am something" भन्ने हुन्छ नि, कन्फिडेन्स, सेल्फ कन्फिडेन्स चाहिँ म बच्चैमा थियो। सेल्फ कन्फिडेन्स सबैमा हुनुपर्छ।
अब हुन त तपाईँले धेरैचोटि भनिसक्नु भएको छ, तर पनि कोही कोही बेला कतिजनाले मिस गरे हुन्छ इन्टरभ्युजहरू, पोडकास्टहरू, होइन?
हजुर।
पहिला पहिला त तपाईँलाई धेरै आरोप पनि लगाउँथ्यो नि त।
हजुर, अहिले पनि लाग्छ।
अहिले पनि लाग्छ है, छोटो कपडा लगायो। हुन त तपाईँको गायन कला एकदम राम्रो छ, तर त्यो कपडाले गर्दाखेरि तपाईँलाई ओभरस्याडो गरिदिने क्या तपाईँको गायनको कुरालाई।
हजुर, हजुर।
यसमा त अहिले पनि
कुरा काट्नेहरूको लागि चाहिँ त्यो ओभरस्याडो भइदिन्छ, मन पराउनेकोहरूको लागि फेरि त्यही कुरा प्लस पोइन्ट भइदिन्छ क्या फेरि। त्यो दुइटै पक्ष छ फेरि। मैले कहिलेकाहीँ त्यो म अकेजनहरूमा म गुन्यु चोलीहरू लामो लुगा लाएर जान्छु होइन, अनि कोही कोही मान्छेहरू डिसपोइन्ट नै भइदिने कि फेरि, सुहाएन। अनि त्यो मान्छेको एक्सपेक्टेसन चाहिँ छ कि मेरो रियल शुभचिन्तकहरू चाहिँ म जस्तो छु, म जसरी प्रेजेन्ट हुन्छु, जुन चिजलाई उहाँले मन पराइरहनु भएको छ त्यही नै राम्रो छ कि उहाँहरूको लागि। सो मलाई नराम्रो दृष्टिले हेर्ने मान्छेहरूको लागि चाहिँ त्यो ओभरस्याडो गरि नै रहेको छ छोटो लुगाहरूले होइन, तर मलाई मन पराउनेहरूको लागि फेरि त्यसैले प्लस नै गरिरहेको छ कि। फेरि उहाँहरूलाई त्यही मन परिरहेको छैन। म कहिलेकाहीँ साडी लाएर जाँदाखेरि ज्योतिजी, हामीले त्यस्तो सोचेकै थिएन अनि भयो। मलाई अडियन्सले, हजुर पनि विचार गर्नु, अडियन्सले कहिलेकाहीँ म स्टेजमा गुन्यु चोली लाएर गएन, भएन भनेर कराइदिन्छ पारिबाट। हजारौँजनाहरू के भएन भएनै भनिदिन्छ कि मलाई, होइन?
तपाईँको कुरा काट्ने चाहिँ को हो? मिडियाहरू हो कि या तपाईँको हेटर्स मात्र हो?
उहाँहरू पनि शुभचिन्तक नै हो। उहाँहरूलाई खास म ज्योति मगरै बन्नु छ, बन्न सक्नुहुन्न, त्यसको भडास निस्किन्छ।
हेटर्स।
हेटर्स।
मिडियाको केही रोल छ त्यस्तो?
मिडिया त यस्तो हो, फेरि मिडियाको चाहिँ आफ्नो ठाउँमा ठिक छ होइन, बेच्नु त छ होइन, आफ्नो न्युज बिकाउनु नै छ। जसरी गर्दा बिक्छ त्यसरी, जसरी हुन्छ नि त्यो एउटा पसलेले फुलबुट्टा भरेर सिँगार गरेर सामान बेच्छ नि, होइन, लाइक त्यस्तै त हो नि। अब मिडिया पनि त कसैलाई एकदमै त्यो देउता बनाउनलाई आएको होइन नि, होइन? कोही मान्छेलाई राक्षस र कोही मान्छेलाई देउता बनाउनलाई आएको होइन नि त। उहाँहरूले पनि कस्तो कस्तो न्युजहरू मान्छेले हेर्छ, के के चाहिँ खालको त्यो हेडलाइनहरू मान्छेले क्लिक गरिहाल्छ, अनि त्यहाँ फोकस, फर्स्टमा चाहिँ उनीहरू आफ्नो काममा फोकस हुन्छ होइन, त्यसपछि मात्रै अरू कुरो, अरू नैतिकताको कुराहरू होइन, एथिक्सको कुराहरू त्यसपछि मात्रै लागु हुन्छन् होइन। अब त्यसैले मिडियालाई चाहिँ म कहिले पनि दोष दिन्न। अब त्यो पढ्न चाहने, त्यो हेर्न चाहने, त्यही हेडलाइन क्लिक गर्ने भ्युवर्सहरू हुनुहुन्छ होइन। सो हामी सबैकै हात छ।
ओके, मेन त तपाईँको ड्रेसको कमेन्ट कारण चाहिँ तपाईँ लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ नि त।
हजुर।
सायद त्यो भएर चाहिँ अलिकति मान्छेहरूलाई नपचेको होला, अपाच्य भयो होला सायद।
होइन, होइन।
होइन।
जस्तै तपाईँ पासाङ नै हो नि। तपाईँले पोडकास्ट गरे पनि अथवा अर्को कार्यक्रम गरे पनि तपाईँ पासाङ नै हो कि, होइन? म्युजिक म्युजिक नै हो। तपाईँ त्यसलाई ऱ्यापको नाम दिएर गाउनुहोस् तपाईँ, होइन, मेटलको नाम दिएर गाउनुहोस् त, आखिर फिलिङ्स व्यक्त गर्ने हो नि त, होइन? म्युजिक एउटै मात्रै धरातल छ, तर यसलाई छुट्याउन यसरी मात्रै मिल्छ कि नेपाली म्युजिक अथवा अमेरिकन म्युजिक अथवा इन्डियन म्युजिक भनेर चाहिँ छुट्याउनु मिल्छ, तर नेपाली म्युजिकको धरातल एउटै नै हो, होइन? यहाँनिर चाहिँ च्यातिएको प्यान्ट लाएर ऱ्याप गाउँदाखेरि चाहिँ मुख छोड्न मिल्छ है यो चाहिँ भनेर छुट्याउने, लोकदोहोरी गाएपछि यो चाहिँ मिल्दैन भनेर छुट्याउने खालको हाम्रो संविधानमै छैन, होइन? हामी सबै नेपाली म्युजिसियन हो हामी।
त्यसो भए हाम्रो सोसाइटीको दोष देखियो त यहाँ।
100 बात की एक बात, दृश्य खराब होइन, दृष्टिकोण खराब हो मान्छेहरूको। अनि त्यसलाई चाहिँ बहानाबाजी चलिरहेछ। लोकदोहोरी गीत गाउने मान्छेले यो गरेको भएन, त्यो गरेको भएन, लोकदोहोरीका गीत गाउनेले जिन्स लाउनु भएन, लोकदोहोरी गाउनेले यो लाउनु भएन, त्यो लाउनु भएन भनेर त्यो अन्नेसेसरी, होइन, इलोजिकल कुराहरू गरेर मान्छेले आफूले आफूलाई चाहिँ लाटो देशको गाँडो तन्नेरी बनाइरहेछ कि यहाँनिर, होइन? त्यसैले दोहोरी गाउने मान्छेले गुन्यो चोली नै लाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
तपाईँलाई चाहिँ हुन्छ नि, कुन फेजमा फिल भयो? किन तपाईँले ट्रेन्ड सेट गर्नुभएको हो कि दोहोरीमा चाहिँ जुन टाइपको ड्रेसअप गर्नुहुन्छ, ओपन ड्रेसअप।
हजुर।
खास तपाईँलाई फिल कहाँ भयो? पपुलारिटी यसरी आउँछ भनेर भयो कि अब जति राम्रो गरे पनि राम्रो चिज नपस्दो रहेछ, बरु मान्छेहरूलाई के हेर्दाखेरि चाहिँ एकदम आई क्याची हुन्छ, बरु यो लुगाकै माध्यमबाट अगाडि बढ्ने कि भन्ने फिल भयो?
होइन, होइन, मलाई चाहिँ मलाई फिल भएको चाहिँ स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ आफूलाई के कम्फर्टेबल हुन्छ, म सबैभन्दा कम्फर्टेबल केमा हुन्छु, कसरी के लाउँदाखेरि चाहिँ मलाई कम्फर्टेबल हुन्छ, मलाई डान्स गर्न, मलाई गीत गाउन, त्यो मेरो फोकस हो स्टार्टिङदेखि नै। तर एउटा त्यो एउटा डर, एउटा बाउन्ड्रिजहरू हुन्छ नि, हुँदैन कि हुँदैन कि भन्ने डरले गर्दा मेरो कुर्ता सुरुवाल लगाएको भिडियो पनि भाइरल भइरहेको थियो अस्ति, धेरै वर्ष अगाडिको। त्यो कारणले पनि म लाउँथेँ, तर I wasn't happy के त्यो टाइममा चाहिँ। त्यो कुर्ता सुरुवाल गुन्यो चोली लाएर पर्फर्म गर्दै गर्दा भन्दा मलाई स्कर्ट लाएर अथवा म अहिले चाहिँ मेरो थाइहरू ठुलो भएर मैले जिन्स लाउँदिनँ, होइन, हाफ प्यान्टहरू लाउँदिनँ मैले। म खास त्यो लाउँथेँ पहिला चाहिँ स्लिम हुँदाखेरि चाहिँ, अनि जे पर्ला पर्ला भनेर मैले चाहिँ त्यो रिस्क चाहिँ ल्याएको हो। तर मलाई चाहिँ पपुलर हुनको लागि भन्दा पनि मलाई एकदम राम्रो पर्फर्मर हुनु थियो। राम्रो पर्फर्म गर्नको लागि आफू कम्फर्ट हुन जरुरी थियो। त्यो मेरो जरुरत थियो खास चाहिँ। तर त्यो कुरा पछि फिल भयो, पछि चाहिँ फिल भयो, पपुलारिटीको सर्टकट भनेको सर्ट स्कर्ट नै हो भन्ने चाहिँ मलाई पपुलर भएपछि मात्रै फिल भएको।
पछि फिल भयो। तर त्यो रिजन चाहिँ होइन।
रिजन चाहिँ त्यो होइन, मेरो कम्फर्टेबल नै हो।
ओके। अब मान्छेहरूले धेरै कुरा काट्छन्, अझै पनि काट्छन्, होइन?
हजुर, काट्नुहोस्।
तर ज्योति म्यामलाई चाहिँ, लाइक, मैले जति तपाईँलाई भेटेको छु, चिनेको छु, तपाईँ फन लभिङ पनि हुनुहुन्छ, तर at the same point emotional पनि हुनुहुन्छ क्या तपाईँ?
इमोसनल त अति इमोसनल छु, हजुर, अति नै।
के कुराले चाहिँ बढी तपाईँलाई टच गर्छ? के कुराले हिट अन गर्छ क्या, एकदम इमोसनल बनाउँछ?
होइन, सानो सानो कुराले पनि। नर्मली कलाकारहरू सबै त्यस्तै हुन्छ जस्तो लाग्छ। सानो सानो कुराले म त म्युजिक भिडियो हेर्दै रोइदिने मान्छे हो फेरि। पुरानो डुङ्गा भन्ने गीत छ हाम्रो कर्णदास दाइको, होइन? त्यसमा माओत्से गुरुङले को त्यो सिनहरू हेर्दाखेरि, होइन, त्यो झुत्रो झाम्रो देख्दा पनि त्यो हुन्छ नि, कलाकार रुनु पर्दैन कि म रुन, मलाई काहीँ न काहीँ त्यो टच गरि नै हाल्छ। अनि इमोसनल छु, अनि सानो सानो कुराले टच गर्छ, धेरै ठुलो कुरै चाहिँदैन। हजुर।
तर लाइफमा तपाईँको वर्स्ट पार्ट कहिले आएको थियो, भन्न मिल्छ भने?
हजुर। मेरो आएको थियो, ढाडे बिरालो भन्ने गीतमा मैले म्युजिक भिडियो खेलिसकेपछि। रमाइलो कुरा चाहिँ के छ भने मलाई त्यो भिडियो गर्नै मन थिएन।
ओके।
शङ्कर विशी दाइले तिमी खेल्नुपर्छ, एउटा गीत आएको छ भन्नुभयो। गीत सुने, मनै परेको छैन हो, तर के छ, कुरा काट्नु मिलेको छैन मैले।
रिलेसनले गर्दाखेरि।
रिलेसनले नै। शङ्कर दाई भनेको चाहिँ नेपाली लोकदोहोरी क्षेत्रको राज समाल हो कि। शङ्कर विशी दाई भनेको चाहिँ नि, दाइले भनेपछि अब नाइ पनि नाइ त फेरि म त एकदम अर्काको कुरालाई रेस्पेक्ट गर्ने मान्छे फेरि, होइन, बहाना गर्दा भए पनि हुन्थ्यो, तर दाइले भनेपछि गर्नुपर्छ है भन्ने त्यो लेभलको रेस्पेक्ट आउने के मनदेखि नै। अनि हुन्छ गरिदिउँ न त भनेर नाइ भन्न नसकेर गरेको। सुट गर्न जाँदाखेरि केही पनि सोचे पनि थिएन। गयो, सुट पनि गर्यो, सक्यो, रिलिज भयो। त्यसले यस्तो अहिले भाइरल भाइरल भन्छ होइन, त्यो टाइममा चाहिँ दिनमा लाखको दरले I think Nepali music इन्डस्ट्रीमा लोकदोहोरी गीत अथवा लोकगीत अथवा एउटा तिजको गीत त्यसरी भाइरल भएको, त्यसरी भ्युज गएको म्युजिक नेपालबाट त्यो फर्स्ट नै थियो फेरि।
ओके।
होइन, त्यसपछि त्यहाँबाट अनि कुराकानी, सबजनाले कुरा काट्न सुरु होइन, अनि त्यसपछि झटारो सुरु भयो, ढुङ्गा हान्न सुरु भयो। अनि त्यो टाइममा चाहिँ मेरो वर्स्ट टाइम चाहिँ त्यो जस्तो लाग्छ मलाई। अनि त्यति बेला चाहिँ मैले एकदमै मान्ने मान्छेहरू, जो मान्छेले अगाडि चाहिँ आशीर्वाद दिनुहुन्थ्यो, उहाँहरूले नै मलाई टर्चर गर्न थाल्नुभयो कि यो त भएन नि, यो भएन, यो भएन, भएन, सबैजनाले भएन भएन भन्दा कस्तो सुन्छ होइन। त्यो टाइममा चाहिँ मलाई साँच्चीकै गाह्रो भएको थियो। अनि न्युजहरू अनि पछि के प्रकाश कटुवालको थियो अफिसियल्ली राइट्स चाहिँ होइन, फाइट उहाँले गर्नुभयो।
ओके।
म्युजिक नेपालबाट गीत हटाउनलाई टोली नै बनाएर, हामी आज ढुङ्गै हान्छौँ भनेर टोली नै बनाएर म्युजिक नेपाल घेर्नसम्म जानुहुन्थ्यो धेरै संस्थाको मान्छेहरू होइन। त्यो प्रकाश कटुवाल भाइ एक्लै लडेको देखेर पनि मलाई हिम्मत आउँथ्यो। म किन, म त मोडल मात्रै थिएँ होइन, तर सोसियल साइटहरूमा मलाई सबैभन्दा धेरै गाली गरियो होइन, तर पछाडिपट्टि चाहिँ फाइट गर्थ्यो त्यो भाइले।
ओके।
त्यो टाइममा गाह्रो त यति गाह्रो भएको थियो कि एउटा सुटमा गएको थिएँ, त्यति बेला मेरो बिन्दबासिनीबाट छोटो सारीमा भन्ने गीत रिलिज भइरहेको थियो, म त्यसको सुटिङमा थिएँ होइन। न्युज आइरहेको कि ज्योति मगरलाई कुटपिट गर्यो, त्यसपछि जेलभित्र छ होइन।
हो, यो न्युज आएको हो।
त्यो आउँदाखेरि आमालाई कस्तो हुन्छ छोरीको बारेमा त्यो खबर सुन्दा होइन। अनि त्यो अब एकछिनमा टेक गर्नुपर्ने छ, मेकअप गरेर बसिरहेछ, आमाको फोन आयो कि अनि यस्तो यस्तो सुनेँ मैले। त्यो जतिको वर्स्ट मोमेन्ट चाहिँ लाइफमा अहिलेसम्म भोगेको छैन मैले। अनि म जतिसुकै सङ्घर्ष गरौँ, म दुःख गरौँ, I really don't care, तर मेरो बारेमा अलिकति नराम्रो सुन्ने बित्तिकै त्यो आमालाई जे फिल हुन्छ नि, त्यो फिलिङले अति नै हर्ट गर्छ, अति हर्ट गर्छ मलाई चाहिँ।
त्यो फेजमा तपाईँले लाइक त्यो न्युज फेक थियो होइन?
हो।
तर तपाईँको स्पेसली
एउटा बच्चालाई कस्तो साह्रो त्यो ह्यारेस गरे क्या मान्छेहरूले कि। म अहिलेको जस्तो आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो नि होइन, कस्तो ह्यारेस गरे कि एउटा भर्खरै हुर्किरहेको एउटा कलाकारलाई, एउटा केटी मान्छेलाई होइन, कस्तो साह्रो ह्यारेस गरे क्या। अफिसियल्ली मलाई ब्लेम लाउने ठाउँ पनि थिएन, I was just a model के, एक्टिङ गर्ने मान्छे। अफिसियल्ली गीत किन यस्तो बन्यो, म्युजिक भिडियोको डिरेक्टर हुनुहुन्थ्यो, गीत लेख्ने मान्छे थियो, सिर्जना गर्ने मान्छे हो होइन। मेन मेन गीतको खम्बाहरू त उहाँहरू थियो नि त, तर झटारो मलाई हानिरहेको थियो। अनि त्यो पनि नेपालभरिकै मान्छे लागेर होइन। सो त्यो टाइम चाहिँ म सम्झिँदाखेरि पनि मलाई जिरिङ्ग हुन्छ अहिले पनि।
चिनेको मान्छेहरू थियो? तपाईँले चिनेको मान्छेहरू?
अभियसली पासाङजी होइन, म तपाईँलाई एउटा रमाइलो कुरा भन्छु, तपाईँको दुश्मन भनेको तपाईँकै नजिकको मान्छे हुन्छ।
त्यो चाहिँ हो।
तपाईँकै नजिकको, तपाईँले नै चिनेको, तपाईँलाई नै म त एकदम राम्रो चाहन्छु भनेर मुखमा ठिक्क पार्ने मान्छेहरू सबैभन्दा ठुलो दुश्मन हो। यो कुरा चाहिँ बुझ्न जरुरी छ।
जुन मोमेन्टमा त्यस्तो न्युज आउँदाखेरि जस्तो आमालाई दुःख जब पर्छ, त्यो जस्तो ठुलो दुःख केही पनि होइन।
हजुर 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 हजुर। फेरि फोन थिएन कि त्यो बेलामा होइन, त्यति सोध्नको लागि मेरो आमा 3 घन्टा उकालो चढेर आयो होला कि फोन गर्ने ठाउँसम्म कि छोरीलाई के भयो भनेर। काठमाडौँमा एक्लै सङ्घर्ष गरिरहेको, अब एजले पनि होइन, एकदम सानो एज हो नि त, 22-23 वर्षको भने कत्रो हुन्छ होइन। त्यसपछि फोन आयो, मलाई त यति गाह्रो भयो कि सबैजना त्यो हुन्छ नि त्यो सुटिङको टिमहरू छ कि अलिकति त्यो चौतारी थियो ठुलो, के भन्छ यो कीर्ति फर्पिङ साइडमा, फर्पिङ साइडमा।
फर्पिङ साइडमा, ओके।
अनि साइडमा गएँ, फेरि त्यो रुन पनि देख्ला कि अनि टेन्सन के फेरि अर्को फेरि होइन। अनि खुलेर हाँस्दाखेरि पनि मान्छेलाई हुन्छ नि त्यो जेलसी छ नि, अनि कलाकारलाई चाहिँ कस्तो भने खुलेर हाँस्न त पाइँदैन नै, जल्छ दुनियाँ, खुलेर रुन पनि पाइँदैन कि खास। देख्ला कि भन्यो फेरि कति कुराहरू म्यानेज गर्नुपर्ने कि, सानो सानो फिलिङ्स व्यक्त गर्नलाई पनि कति धेरै सोच्नुपर्ने, अब के भन्ला, अब के होला हुन्छ नि। त्यो मेरो जिन्दगीको सबैभन्दा वर्स्ट टाइम।
त्यो मोमेन्टमा कसरी आफूलाई लाइक कन्ट्रोल गर्नुभयो?
हजुर।
को को थियो वरिपरि तपाईँलाई हौसला दिने कि एक्लै लड्नुभयो?
एउटै डायलग त्यही फोनमा आमाको एउटै मात्र डायलग होइन। होइन, म त सुटिङमा छु, न्युज चाहिँ फेक हो भने मैले होइन, तर एउटै मात्र डायलग के थियो उहाँको भने, कोमल ओलीको नि त्यसरी नै कुरा काट्थ्यो होइन भन्नुभयो नि त। नि कोमल ओलीको चाहिँ म एकदम बिग फ्यान हो। अनि पहिला पहिला हाम्रो आमाले पनि गीत सुन्ने बेलामा पनि कोमल दिदीको गीतहरू सुनेर कोमल ओली त दाङकै हो नि, कोमल ओली त यस्तो हो नि, छोरी मान्छे त कोमल ओली जस्तो हुनुपर्छ नि भन्नुहुन्थ्यो होइन। अनि हाम्रो अर्को त्यो टाइमको त्यो बेलाको के अरे मान्य पनि हुनुभयो क्यारे, बम कुमारी बुढा मगर, दुईजनाको नाम चाहिँ मेरो आमाको मुखमा झुन्डिन्थ्यो कि छोरी मान्छेले नि त्यस्तो गर्न सक्छ है भन्ने खालको होइन। अनि आमाको त्यो एउटा डायलगले पहिला जान पाम भन्दा के गर्दा त्यो गीतहरू गर्दाखेरि त्यो जसरी दिदीलाई पनि गाली गरिन्थ्यो होइन, कुरा काटिन्थ्यो नि त, त्यति भन्नुभयो आमाले, मलाई पुग्यो। चित्त पनि दुख्यो त्यही कुराले, अनि घाउमा मलम पनि लाग्यो त्यही कुराले। अनि कोमल ओलीलाई पनि हिजोको दिनमा यस्तो गर्थ्यो, आज कोमल ओली कहाँ छ होइन भनेर भन्दाखेरि चाहिँ म एकदम इन्सपायर भएँ त्यही एउटै कुराबाट। अनि एकछिन उसको फिलिङ्सलाई सम्झेर एकछिन रोएँ, फेरि उसैले भनेको कुराहरूलाई फेरि मैले पोजिटिभली लिएँ। अनि फेरि ब्याक टु आयो, फेरि केही भएको छैन जस्तो गरेर फेरि त्यो छोटो साली सुटिङ पनि गरेँ कि फेरि होइन। एकछिन अलिकति पर भित्तातिर गएर अलिकति पर गएर रोएँ, फेरि केही पनि भएको छैन गरेँ, फेरि टच सच गरेँ फेरि।
त्यो मोमेन्टबाट त जति कन्ट्रोभर्सी आए पनि तपाईँलाई कहिले पनि छोएन त्यो मोमेन्ट पछि चाहिँ?
त्यसपछि चाहिँ मलाई केही कुराले पनि छोएन।
नाइस।
बरु गाली गरेर त्यो मान्छे थाक्यो होला कि, म खाएर थाकेन।
सो अहिले ह्याप्पी हुनुहुन्छ?
म त एकदमै ह्याप्पी छु, ह्याप्पी हुनुपर्छ।
ओके।
हजुर, तर देखाउनको लागि होइन होइन, अब मान्छे हो, मसँग हुन्छ नि फिलिङ्सहरू छ, ह्याप्पी पनि हुन्छु, इमोसनल पनि हुन्छु, एग्रेसिभ पनि हुन्छु, खराब बानीहरू पनि छन् केही बानीहरू होइन। अब म त एकदम खुसी मान्छे हो पनि भन्दिनँ, मान्छे सधैँभरि खुसी हुनै सक्दैन। मान्छे दुखी पनि हुन्छ, मान्छे खुसी पनि हुन्छ, मान्छे क्रिमिनल पनि हुन्छ, मान्छे भगवान पनि हुन्छ, मान्छे राक्षस पनि हुन्छ।
के कुराले मान्छेलाई राक्षस बनाउँछ?
I think aggression नै होला। रिस मान्छेको शत्रु हो भनेर हाम्रो किताबमा चाहिँ यतिकै न, पहिला चाहिँ त्यो एन्सर गर्नको लागि मात्रै घोके जस्तो लाग्थ्यो, अहिले थाहा भयो रिस चाहिँ मान्छेको शत्रु नै रहेछ होइन। त्यो रिसले नै मान्छेलाई राक्षस बनाउँछ। अनि रिस हाबी हुन बित्तिकै उसको त्यो दिमागभित्रको पोजिटिभिटी सकिन्छ कि, शत्रु बनाउने, राक्षस बनाउने त्यसैले हो।
ओके, भनौँ न तपाईँसँग अहिले काम पनि त्यत्तिकै छ, नाम पनि छ, दाम पनि छ, तर धेरैले सोध्नुहुन्छ, धेरैले प्रश्न पनि गरिसक्नु भएको छ, अब घरजम कहिले गर्ने होइन, या विवाह कहिले गर्ने?
घरजम।
I think it's time. अब के छ, टाइम भएको छैन भने पनि भन्न सक्नुहुन्छ।
होइन, टाइम भएको छ, टाइम भएको त धेरै वर्ष भइसक्यो। नेपाली एज अनुसार चाहिँ टाइम भएको धेरै पहिले हो। अब बिहा गर्ने उमेर भएको छैन भन्दा पनि बिहा गर्न लागेको भएको छैन।
कस्तो खाले केटा चाहिन्छ तपाईँलाई?
कस्तो, आफैमा कन्फिडेन्स छैन कि फेरि। कहिले को राम्रो लाग्छ, कहिले को राम्रो लाग्छ, कहिले अर्कै राम्रो लाग्छ।
किन यस्तो हुन्छ? मान्छे यति चुजी किन भयो?
मान्छेको नेचर नै जे चिज आफूसँग छैन त्यो चिज चाहिने, त्यो चिज भए हुन्थ्यो भन्ने, त्यो प्रतिको अट्र्याक्सन, त्यो प्रतिको क्युरियोसिटी होइन। भएको मान्छेलाई चाहिँ फेरि त्यो खासै भ्यालु नलाग्ने। सबै कुराहरू A to Z थाहा हुन्छ नि त, बुझियो नि त सबै कुराहरू। अब मान्छेलाई फेरि अर्को क्युरियोसिटी जाग्यो कि। सो मान्छेको नेचर नै एकदम अनस्याटिस्फ्याक्सन नै मान्छेको नेचर हो जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि ज्योति मगरलाई चाहिँ अब यो एक्सपिरियन्स, लाइफ एक्सपिरियन्ससम्म आइसक्नु भयो नि त।
हजुर। हजुर, हजुर।
यस्तो खाले केटो चाहिँ भइदिए राम्रो भन्ने चाहिँ होला नि।
ठ्याक्कै एन्सर गर्नु पर्दाखेरि चाहिँ सर्वगुणी चाहिँ कोही पनि हुँदैन, होइन? तर एटलिस्ट त्यो मान्छे आफ्नो खुट्टामा उभिएको हुनु पर्यो, एउटा जिम्मेवारी निभाउन सक्ने मान्छे हुनु पर्यो, परिवार र समाजप्रतिको आफ्नो दायित्व के हो भन्ने कुरा बुझ्नु पर्यो, होइन? एट the same time कमाउनु पनि पर्यो। अफकोर्स राम्रो मान्छेले कमाउँछ नै, होइन? पैसा ठुलो कुरा होइन भन्ने कुरा चाहिँ गलत हो। पैसा नै स्मार्ट माइन्ड भएको मान्छेले कमाउने हो नि त। स्मार्ट मान्छे पनि चाहियो। अनि
धेरै धेरै रहेछ तपाईँको।
धेरै छ। अनि मेन कुरा चाहिँ फेरि श्रीमान र श्रीमती भनेपछि हुन्छ नि, दुःख सुख बुझ्नु पर्यो, होइन? दुःख सुख त परिवारले पनि बुझ्छ, आमाले पनि बुझ्छ, मेरो भाइले पनि बुझ्छ मेरो दुःख सुख। म हस्पिटलमा बस्दै गर्दा मेरो भाइ पनि आउँछ औषधि खुवाउनलाई, होइन? मेरो हरेक दुःखमा मेरो भाइले पनि साथ दिन्छ, मेरो दाइले पनि साथ दिन्छ, होइन? सो मेरो पार्टनर चाहिँ, होइन, सँग चाहिँ मलाई फिलिङ्स पनि आउनु पर्यो, फिजिकल्ली पनि, होइन? अब त्यो चाहिँ त्यो सेक्स is nothing भन्ने कुरा चाहिँ म्याटरै गर्दैन कि मेरो विचारमा, होइन?
Sex is important.
आफ्नो बुढा अथवा आफ्नो बोयफ्रेन्डमा हुनुपर्ने गुण, एउटा त्यो गुण पनि हुन जरुरी छ।
सेक्सुअली एक्टिभ हुनु पर्यो।
एक्टिभ होइन, भाइब्स म्याच गर्नु पर्यो। ओके। भाइब्स म्याच गर्नु पर्यो अनि फिल हुनु पर्यो उसलाई, उसँगको सम्बन्धमा खुसी हुनु पर्यो दुवैजना। ऊ पनि खुसी हुनु पर्यो, आफू पनि खुसी हुनु पर्यो। ड्युटी जस्तो हुनु भएन, ड्युटी गरे जस्तो हुनु भएन। मेरो श्रीमान हो, आज त मैले दिनुपर्छ टाइपको हुनु भएन, होइन? होइन? अनि मलाई ऊ चाहियो टाइपको हुनु पर्यो, होइन?
फिलिङ्स प्रपर वेमा आउनु पर्यो, होइन?
हो, पर्यो, त्यो पर्यो नि, होइन? अनि तर कस्तो कहिलेकाहीँ म कुरा सुन्छु कि, होइन, बुढाबुढीको सम्बन्ध भने यस्तो हुनुपर्छ भनेर धेरै लामो कुरा छाँट्छौँ कि हामी, होइन?
कस्तो चाहिँ हुनुपर्छ भन्नु नि त छोटकरीमा।
होइन? मैले हजुरलाई भने बुझिसक्नु भएन हजुरले। जे होस्, फिलिङ्स र आफ्नो भाइब्सहरू, सेक्सुअल भाइब्सहरू पनि म्याच चाहिँ गर्नु पर्यो।
पैसा पनि हुनु पर्यो, काम पनि गर्नु पर्यो, रेस्पेक्ट पनि गर्नु पर्यो, स्मार्ट पनि हुनु पर्यो, सेक्सुअली एक्टिभ पनि हुनु पर्यो।
पनि हुनु पर्यो। र एकले अर्काको फिलिङ्सलाई कदर गर्ने पनि हुनु पर्यो, होइन? तपाईँ त मेरो गर्लफ्रेन्ड हो, तँसँग त मैले बिहा गरेको छु, तँसँग त मैले सेक्स गर्ने लाइसेन्स लिएको छु, जति बेला मैले भने त्यति बेला हुनुपर्छ टाइपको पनि त हुनु भएन। त्यो लेभलमा एक्टिभ पनि हुन्छ नि, हुनु भएन। बुझ्नु पर्यो एकअर्काको कुराहरू।
अब हामीले विवाहको कुरा पनि गऱ्यौँ, तर अहिलेको लभ, अहिलेको जुन सिनेरियो छ लभको कन्टेक्स्टमा, त्यो विषयमा पनि कुराकानी गरौँ न।
हजुर, होइन? हजुर। गरौँ।
अहिले एउटा कल्चर आएको छ क्या, लभको नाममा सुगर ड्याडी राख्ने, सुगर मम्मी राख्ने, त्यो पनि छ नि। त्यो सुन्नुभयो होला तपाईँले?
सुनेको छ।
केही छ भन्नुपर्ने?
सुनेको छ। त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
राम्रो हो।
म यसको एकदमै त्यो, म चाहिँ विपक्षमा जाँदिनँ।
किन?
किनभने अब उनीहरू कम्फर्टेबल छ नि त, होइन? सुगर ड्याडी बन्न कम्फर्टेबल छ भने ठिक छ त, बन्न पाउनु पर्यो उसले पनि। सुगर मम्मी कोही बन्छ, कसैको लागि केही कुराहरू गिभ गरिरहेको छ, होइन, केही कुराहरू सेक्रिफाइस गरिरहेछ भने त्यो स्वइच्छाले, स्वविवेकले गरेको कुराहरू हो नि त। कसैको स्वतन्त्र अधिकारमाथि हस्तक्षेप गर्ने म को हो, अथवा यो गलत भन्ने म को हो, होइन? चलि नै रहेछ कि दुनियाँ जसरी पनि।
नेपालमा पनि अहिले धेरै यो, हजुर। यो के, यसलाई के भन्ने, विकृति भन्ने कि अब यो जुन चलन छ, एकदम चलिरहेछ भनौँ न, भाइरल भइरहेछ।
हजुर।
Sugar daddy, sugar mummy.
If उहाँहरू ह्याप्पी हुनुहुन्छ, हामी पनि ह्याप्पी। If उहाँहरू ह्याप्पी हुनुहुन्न, जो सुगर ड्याडी बन्नु भएको छ, जो सुगर मम्मी बन्नु भएको छ, अथवा जसले बनाइराख्नु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ भने हामी पनि खुसी, उहाँहरू खुसी हुनुहुन्न हामी पनि बेखुसी, होइन? किन हाम्रो त अब त्यो खासै त्यो आएको चाहिँ छैन।
तर कसैलाई चोर्नु पो भएन, लुट्नु पो भएन, जबरजस्ती मान्छेलाई ब्ल्याकमेलिङ पो गर्नु भएन, त पैसा दिन्छस् यो गरिदिनु भन्नु भएन, हनी ट्र्यापिङ गर्नु भएन, होइन? अहिले हनी ट्र्यापिङ चलिरहेको छ नि।
हो, धेरै चलेको छ।
हनी ट्र्याप गरेर अहिले सबैभन्दा धेरै पैसा असुल्नेहरू चलिरहेछ नि त, होइन? तर सुगर ड्याडी सुगर मम्मी भनेको चाहिँ अब it's give and take के, केही पाउनको लागि केही गुमाइरहेछ क्या ब्रोहरूले अथवा सिस्टर्सहरूले, होइन?
सिस्टरहरूले। यो चलन किन बढ्यो जस्तो लाग्छ? किन यस्तो ट्रेन्ड आयो खास? अहिले काठमाडौँमा भनौँ न, अब नेपालको कन्टेक्समा त पुरै भन्न सक्दिनँ, काठमाडौँमा धेरै छ्यापछ्याप्ती यो ट्रेन्ड बढिरहेछ भन्ने कुराहरू बाहिर छ क्या।
होइन, अब एउटा एउटा खालको ट्रेन्डलाई चाहिँ त्यो मान्छेले क्युरियस हुन्छ कि त्यो कस्तो हुँदो रहेछ त भनेर। जस्तै पहिला पहिला त केटा र केटी बिहा गर्नुभन्दा अगाडि एकले अर्कासँग बस्न, हात मिलाउनसम्म पनि नैतिकताले नदिने कुरा थियो नि त। त्यो कुरा चाहिँ अहिले लिभिङ टुगेदरमा आइपुग्यो, होइन? मान्छेले त्यो लिभिङ टुगेदरलाई चाहिँ फेरि शर्मिला वाइबाको जस्तै लिभिङ 12 होला कि, होइन? होइन, लिभिङ टुगेदरलाई चाहिँ अनैतिक सम्बन्ध भन्दा भन्दै पनि अहिले मान्यता पाइरहेको छ नि त, होइन? मान्छे बसिरहेको छ लिभिङमा, कम्फर्टेबल छ। र योबाट केही नकारात्मक कुराहरू आउँदाखेरि फेरि मान्छेले बुझ्ला, ओहो होइन हाम्रो कल्चर नै ठिक थियो, विवाहभन्दा अगाडिको सम्बन्धभन्दा विवाहपछिको सम्बन्ध हुँदा चाहिँ राम्रो रहेछ, हाम्रो कल्चरमा यो ठिक रहेछ भन्ने पनि आउला, होइन? त्यो हरेक कुरा ट्रायल त हो नि, यो ट्रायलमै छ जस्तो लाग्छ मलाई चाहिँ।
तर यो Sugar daddy sugar mummy trial राम्रो हो कि नराम्रो?
हजुर, म त राम्रै भन्छु।
म तपाईँ राम्रो भन्नुहुन्छ है।
उनीहरू कम्फर्टेबल छ भने राम्रै हो।
खास यो ट्रेन्ड आउनमा सायद बाध्यता हो
बाध्यता
कि रहर कि भनौँ न, अहिले जुन वान्ट्सहरू छ नि सोसियल मिडियामा धेरैजनाले अरूको जुन नक्कल गरिरहेको हुन्छ, घुमेको देख्छ या घुमेको देख्छ, लुगा नयाँ नयाँ लगाएको देख्छ होइन, त्यसपछि अब फुलफिल त गर्नु पऱ्यो, what next भनेपछि sugar mummy sugar daddy.
हजुर हाम्रोमा चाहिँ हो, एक्ज्याक्टली एक्ज्याक्टली पर्यो fulfil सजिलो, easy way, Easy way पनि हो। अनि अर्को फेरि के हो भने पासाङजी, हामीले चाहिँ जस्तै बाहिरको केही कल्चरहरू एक्जिक्युट गर्न चाहिँ खोज्छौँ, तर त्यसले चाहिँ नेगेटिभ धारमा गइदिन्छ कि। जस्तै मल्टिपल रिलेसनलाई विदेशतिर माइन्ड गर्दैन भन्छ, तपाईँलाई थाहा छ नि, माइन्ड गर्छ नि, डेफिनेटली माइन्ड गर्छ, होइन?
माइन्ड गर्छ, डेफिनेटली माइन्ड गर्छ, माया गरेछ भने त हर्ट भइहाल्छ नि।
एउटा लोयल्टी भन्ने कुरा सबैलाई चाहिएको छ नि त, होइन? तर त्यो चाहिँ कस्तो भने विदेशीहरूको चाहिँ इफ उनीहरू आफ्नो पार्टनरसँग कम्फर्टेबल भएन भनेपछि उसले आफ्नो मौलिक अधिकार प्रयोग गरेर उसले उसलाई छोड्न पनि सक्यो र एट the same time अर्को मान्छेसँग रिलेसनमा बस्न सक्यो। त्यो उसको मौलिक अधिकारभित्र पर्यो, त्यो हनन गर्न मैले मिलेन, त मेरो बोयफ्रेन्ड होस् होइन, त्यो नियम लागु हुँदैन क्या कानुनले। कानुनले चाहिँ यो मेरो बोयफ्रेन्ड हो, हिजोसम्म मलाई फक गर्थ्यो होइन, आज चाहिँ अर्कोलाई फक गर्न थाल्यो, यसलाई म जेल हाल्छु भनेर त्यो कानुनले दिँदैन क्या त्यो कुरा चाहिँ, त्यो उसको मौलिक अधिकारभित्र पर्यो नि त, होइन? तर त्यो एउटा नियम कानुनको कुरा छोडेर इमोसनल्ली अट्याचमेन्टको कुरा, भावनाको कुराहरूमा त हामी सिमिलर नै छौँ नि, होइन? उहाँहरूलाई पनि एउटा भावनात्मक रूपले कसैसँग भएको अट्याचमेन्ट फिल गर्छ, लोयल हुन मन लाग्छ उहाँहरूलाई पनि, एउटैसँग राम्रो सम्बन्ध होस् भन्ने चाहना गर्छ उहाँहरूले पनि, होइन? तर त्यो कुरा चाहिँ गलत चाहिँ हाम्रो डिरेक्सनमा के गइदियो भनेपछि विदेशीहरूले त यस्तो गर्छ, यस्तो गर्नेको देशमा त्यस्तो प्रगति भएको छ, होइन?
नक्कल गर्नु खोज्छौँ।
नक्कल गर्नु खोज्छौँ, नक्कल गलत वेमा गइदिन्छ। अनि अहिलेको हाम्रो यो सुगर ड्याडी सुगर मम्मी पनि नक्कल नै हो। बाहिर चाहिँ बिहे नगरेको, श्रीमती नभएको मान्छेहरू, जो मान्छेहरूलाई चाहिँ पैसा पनि छ, सबै कुराहरू छ, फिजिकल निडहरू पुरा भइरहेको छैन, उहाँहरूले चाहिँ आफ्नो स्व इच्छाले स्व अधिकारले सुगर ड्याडी बन्नुहुन्छ, सुगर मम्मी बन्नुहुन्छ, होइन? त्यो कल्चर हो नि त बाहिरको। अनि हामीले चाहिँ अहिले चाहिँ यसलाई गलत तरिकाले इस्तेमाल गरिरहेछौँ जस्तो लाग्छ मलाई। यो बन्नु ठिक हो भनेर हामीले चाहिँ हचुवाको तालमा, होइन, है जाम बेकारमा के दुःख गर्ने, दिनभरि एउटा हुन्छ नि पिवाइएल सो पोडकास्ट गरेर यत्रो दुःख के गर्ने, एकजना केटीसँग रिलेसनमा बस्नु 15-20 हजार झ्याप्पै आइहाल्छ। अब युट्युबमा कति महिना कुर्ने त, होइन?
सुगर मम्मी बनायो भने एकछिन यसो यसो गऱ्यो, मन राखिदियो होइन, यसो रमाइलो गऱ्यो, मन राखिदिने भने पैसा आइ नै हालेछ नि। सो हामीले गलत तरिकाले प्रयोग गऱ्यो। यो स्वयं आफैमा गलत चाहिँ होइन। यो रिलेसनहरू, living together, sugar daddy, sugar mummy, give and take जस्ता कुराहरू चाहिँ गलत चाहिँ होइनन्, हाम्रो चाहिँ प्रयोग गर्ने तरिकाहरू गलत भएको।
ओके, if understanding छ भने या भनौँ बाध्यता हुँदाखेरि यस्तो क्रियाकलापहरू हुने हो नि त, अनि त्यहाँ अन्डरस्ट्यान्डिङ भइदियो भने चाहिँ ओके छ तपाईँको हिसाबमा?
अन्डरस्ट्यान्डिङ भइदियो भने चाहिँ ओके छ। अनि त्यो गलत हो। फेरि अर्को कुरा चाहिँ रोजगारी छैन, अनि त्यसपछि लाउनु पऱ्यो, खानु पऱ्यो, अनि त्यसैले पैसा चाहियो, अनि त्यसैले सुगर मम्मी बनाउनु पऱ्यो। हो, यो तरिका चाहिँ गलत हो।
तरिका गलत हो।
तरिका गलत।
तर भर्सक नबसेको राम्रो होइन त, बरु काम गरौँ भन्ने कुरा हो नि त, होइन?
काम गरौँ, नेतालाई मात्रै किन गाली गर्ने, काम गरौँ न, दुई पैसा कमाउनु। मैले अस्ति हजुरलाई एउटा इक्जाम्पल दिन्छु। एउटा ट्याक्सी ड्राइभर भेटेको। हामीलाई त ट्याक्सी ड्राइभर लाग्यो, तर त्यो एउटा कलेजको लेक्चरर रहेछ कि।
ओके।
होइन, ऊ यस्तो काम गर्छ, दुई तिनवटा कलेजमा एउटा सब्जेक्ट, दुई तिनवटा कलेजमा 3-4 घन्टा बिताउँछ उसले। त्यहाँबाट राम्रो इन्कम गरिरहेको छ, आउँछ, एकछिन रेस्ट गर्छ। उसको बाबाको ट्याक्सी छ होइन, त्यो बाबाले चाहिँ उसले दिउँसो ट्याक्सी चलाइदिन्छ उसको कलेजको टाइममा, राति ट्याक्सी खाली हुन्छ। टक्क उसको रेस्ट पुगिसकेपछि नाइटको ट्रिपमा हिँडिदिन्छ कि ऊ आफ्नो सेड्युलमा होइन। पैसा कमाइरहेछ कि, 3-4 लाख, 4-5 लाख कमाइरहेछ कि महिनामा। गर्नेले त्यसै पनि गरिरहेको छ मेहनत होइन। अनि यहाँ पढे लेखेको, यहाँको एकदम हाइफाई फ्यामिलीको मान्छे विदेशमा गएर घन्टामा 10 डलरको, 5 डलरको हिसाबले भाँडा माझिरहेछ कि। हामी गरि नै रहेछौँ कि, तर हामी नेपालमा गर्न चाहिँ लजाइरहेछौँ कि होइन।
लजाउँछौँ।
हामी गएर चाहिँ रेस्टुरेन्टमा "ओ भाइ" भनेर अर्डर गर्दा चाहिँ आफूले आफूलाई एकदम ठुलो फिल गरिरहेछौँ कि, तर खाना लिएर आउने त्यो भाइलाई "ओइ वेटर", जब गरिरहेछ क्या, रेस्पेक्ट गरेर खाना खान जाने मान्छेहरू होइन। त्यो हाम्रो कल्चरै ठिक छैन कि यो खालको चाहिँ।
ओके।
कामको रेस्पेक्ट छैन हाम्रोमा चाहिँ।
यसरी बुझौँ न, केटा होस् केटी होस्, दुःख छ भन्दैमा त्यसरी सुगर ड्याडी सुगर मम्मी बनाउनु पर्छ छैन।
छैन, छैन, छैन।
तर अब अन्डरस्ट्यान्डिङ छ भने तपाईँको हिसाबमा त्यो राइट पनि हो।
राइट पनि हो बनाउनु पर्छ।
है। तर भर्सक काम गरौँ।
काम गरौँ, देश विकास गरौँ भन्यो भने आफू चाहिँ दिनभरि क्यारम बोर्ड हानिरहेको छ, उता युवा सङ्घमा, यता वाइसिएलमा, यता तरुण दलमा भनेको छ होइन। झन्डा जिन्दाबाद र मुर्दाबाद नारा लगाएको छ, गगन थापा मुर्दाबाद भनेको छ, केपी ओली मुर्दाबाद भनेको छ यतापट्टि, प्रचण्डलाई फाँसी दिए भनेको छ यतापट्टि, तर दिनभरि केही काम गरेको छैन, क्यारम बोर्ड ठोकिरहेको छ चोकमा बसेर कि।
स्नुकर खेलिरहेछ, पुल
स्नुकर पुल खेलिरहेछ कि होइन। अन्त त्यसपछि बडी जिम सिम गरेर बडी सडी पनि बनाइरहेछ, अन्त त्यसपछि सुगर मम्मी पनि उसैले बनाइरहेछ फेरि।
ओके, सो त्यही एउटा
अनि ब्रान्डेड जुत्ता पनि उसैलाई चाहिरहेछ। हो, हात्ती छाप चप्पलमा खुसी हो न केटा हो। तिमीहरूलाई नाइक किन लाउनु पर्यो होइन, एडिडास किन लाउनु पर्यो तिनीहरूलाई, कुनै के के हुन्छ नि त्यो के के जोर्डन सुज भन्छ के किन लाउनु पर्यो तिमीहरूलाई होइन? लगा न हात्ती छाप चप्पल लगा, काम गर, खा।
आफ्नो हैसियत अनुसार।
आफ्नो हैसियत बना न पहिला पहिला, तर हैसियत काम गरेर बना के, सुगर मम्मी राखेर होइन।
या सुगर ड्याडी
राखेर होइन, काम गर पहिलो।
ठिकै छ। तपाईँले दुइटै कुरा राख्नुभयो, एउटा अन्डरस्ट्यान्डिङ it's okay.
It's okay.
भएन भने you need to work hard, काम गर्नु पर्यो होइन, एउटा आफ्नो आइडेन्टिटी बनाउनु पर्यो।
काम त गर्नु पर्यो।
ओके, भनौँ न अब लभको कन्टेक्स्टमा यो विकृति देखिएको छ।
हो हो हो।
अब राम्रो पक्षमा पनि जाउँ न।
त्यो त स्वयं होइन, हामीलाई पनि कहिले के रमाइलो कुरा के पासाङजी होइन, कोही केटा ह्यान्डसम लाग्छ नि त, अनि अब यो टाइम पनि राम्रो केटा पायो भने बिहे गरिदिउँ भन्ने टाइम पनि हो फेरि होइन। अनि कुरा गरिदिउँ न त, गफसफ गरिदिउँ। अब कोही मरिहत्ते गरेर म त तिमी बिना मरिहाल्छु, हात काट्दै कोही आउनेवाला त छैन। यसो गफसफ गरिदिउँ न त, टुवै के रहेछ बुझौँ होइन, यसको पनि के हो बुझ्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ नर्मली अहिलेको यङ जेनेरेसनहरूमा चाहिँ क्युआर कोड पठाउने बानी अहिले पठाइहाल्ने।
केटै केटी?
केटा पनि केटी पनि, केही अप्ठ्यारो छैन।
क्युआर कोड पठाइहाल्ने।
अलिकति नजिक भयो, पर्सिपल्टबाट चाहिँ आज नजिक भयो, भोलि कुरा गर्यो, पर्सि अलिकति मिठो कुरा गर्यो, निको पर्सि चाहिँ बेबी कस्तो प्रब्लम भयो मलाई, सुन न 5,000 मात्रै, अथवा अलिक त्योभन्दा माथिको लेभलको मान्छे छ भने 50,000 जति मात्रै, त्योभन्दा अलिक माथि छ भने 3-4 लाख जति मात्रै।
अलिकति नजिक हुँदा पनि लभ पर्नै परेन।
पर्नै परेन।
पर्नै परेन, अलिकति यसले कमाउँछ, कमाउने खालको केटा र कमाउने खालको केटी हुनु पर्यो होइन। त्यो खालको माइन्डसेट भइहाल्ने कि अहिलेको अहिले यो।
अहिलेको यङ
अनि मलाई चाहिँ यो कुराहरू मलाई चाहिँ पर्सनली चाहिँ इफ कोही कम्फर्टेबल छ, दिनलाई कम्फर्टेबल छ दियो, सुगर मम्मी बन्न कम्फर्टेबल छ बनिदियो, सुगर ड्याडी बन्न कम्फर्टेबल छौ बनिदियो, तर म चाहिँ फेरि पर्सनली कम्फर्ट छैन।
तपाईँलाई कसैले नजिक हुँदाखेरि ओ यस्तो प्रस्ताव रहेछ कि छैन?
हजुर।
अलिकति प्रब्लम परेको छ ज्योति भनेर पैसा माग्ने त्यस्तो परेको छ है?
म्याक्सिमम् फोन त म अचेल यही फोनहरू नै उठाउँदिनँ। आजभोलि मेरो कलमा, मेरो फोन नम्बरमा ज्योति तिमीलाई ठिक त छ, तिमीलाई कस्तो छ, दौडधुप गरिरहेछौ, रेस्ट पुगेको छ कि छैन, तिमी सन्चो छौ कि छैनौ, होइन तिमी ह्याप्पी त छौ भन्ने कलहरू आउँदैन क्या आजभोलि। ए पैसा कमाइरहेको छस् त के हो, यसो हाल्दैन 2-4 लाख, यहाँ प्रब्लम भयो नि त मलाई यस्तो यस्तो। अझ भोलि चाहे त्यो नजिकको साथी सर्कलमा होस्, चाहे भर्खर चिन्या होस्, 75% मान्छेहरूको फोन चाहिँ मलाई पैसा चाहिएछ, मेरो काम टार्दैन भन्नेकै कल आउँछ।
नजिकको मान्छेबाट भनौँ न,
नजिकै मान्छेबाट, भर्खर चिनेकोले पनि गरिदिन्छ। अटेम्प्ट चाहिँ हानिहाल्दो रहेछ। त्यो कल्चर, त्यो नेचरै बसिसकेको रहेछ क्या मान्छेमा, काम नगर्ने होइन, तर सिम्पाथी चाहिरहने, दुखेसो पोखिरहने, केही पनि भएन, हेर्न म त डुब्यो नि भन्ने, आज डुबिस् भोलि उठ्छस् नि त, बस्न चुप लाएर, किन पैसा माग्नु पर्यो, चुप लाएर बस। त तेरो व्यापार बिजनेस थियो होला, लकडाउनले ल डुब्यो, ल सक्यो, सबै कुरा सक्यो, ल फेरि हुन्छ होइन, फेरि राइज हुन्छ, धैर्य गर बस। तर मान्छेलाई पैसा मागेर इरिटेट चाहिँ नगर।
तपाईँको लभ लाइफहरू स्ट्रङ नभएको कारण यही हो, तपाईँ नजिक हुनु खोज्नुहुन्छ, उहाँहरू पनि नजिक हुनु खोज्नुहुन्छ, तर पछि गएर चाहिँ यस्तै पैसा
कहीँ न कहीँ फाइनेन्सियल कुराहरू जोडिन्छ,
पैसा डिमान्ड गरिहाल्ने, क्युआर पठाइहाल्ने,
पठाइहाल्ने। अनि फेरि अब फेरि नजिकको मान्छे भएपछि त फेरि अब जस्तै मैले अहिले अब यस्तो फोन आउँछ पो भने होइन, कतिपय कुराहरू यस्ता कुराहरू पनि छन् होइन, फाइनेन्सियली जोडिन्छ पनि। फेरि नजिकको मान्छेहरूसँग फेरि बिग डिल पनि लाग्दैन। जस्तै आफ्नो आँखाको अगाडि आफ्नो पार्टनरलाई प्रब्लम परिरहेको छ भनेपछि त्यहाँ लाख र हजारको कुरा पनि आउँदैन फेरि।
तर कसले सेल्फिस बेहोरा देखाएर त्यो त थाहा हुन्छ नि त।
त्यो चिन्नलाई टाइम लाग्ने रहेछ फेरि। हामी जस्तो क्लिन हार्ट भएको मान्छेहरूलाई चाहिँ त्यो चिन्न टाइम लाग्छ। हामीलाई चाहिँ के हुन्छ भने ओ साँच्चीकै मेरो मान्छे प्रब्लमबाट गुज्रिरहेको छ, मेरो मान्छेलाई चाहिँ यो प्रब्लमबाट निकाल्नुपर्छ, मेरो मान्छे चाहिँ खुसी होस् भनेर हामी चाहिँ त्यो तरिकाले लाग्छौँ होइन। तर उसले चाहिँ समय आएपछि देखाइदिन्छ कि फेरि मान्छे चाहिँ चिन्नु पर्यो।
मान्छे चिन्नु पर्यो,
तर मैले चाहिँ जहिले पनि हुन्छ नि, जति पनि यस्ता किसिमका फाइनेन्सियल कुराहरू भयो मैले चाहिँ ठिक छ होइन, हुन्छ नि, अरू कोही नभए पनि माथिबाट भगवान् हुनुहुन्छ, ब्लेस्ड गर्नुहुन्छ हुन्छ नि, तैँले सोच्दैनस् पनि ठिक छ भन्यो, देखि पनि रहेको छ, उहाँहरूको राम्रो रिजल्ट पनि आएको छैन।
ओके, ज्योति म्यामलाई चाहिँ इनिसियल पोइन्टमा अहिले चाहिँ थाहा छैन, अहिले त तपाईँ एकदम स्ट्रङली बोल्नुहुन्छ।
हजुर हजुर।
मैले कता कता न्युज पनि हेरेको थिएँ, तपाईँले बोल्नु पनि भएको थियो, अर्गनाइजर्सहरूले नै सेक्सुअली ह्यारेस गर्ने कि त्यो कन्टेक्स्ट पनि ज्योति भनौँ न लाइफमा आएको रहेछ नि त होइन।
हजुर
पहिला मैले एक दुईवटा न्युज पनि हेरेको थिएँ, I think तपाईँले बोल्नु पनि भएको थियो यो विषयमा।
होइन, मलाई चाहिँ फेरि हुन त हाम्रो फेरि बानी हुन्छ, मलाई चाहिँ होइन भन्ने चाहिँ बानी हुन्छ, तर म चाहिँ एकदम ओपन माइन्डेड भएको पनि भएर अनि फेरि बोली पनि हाल्ने होइन, क्विक रियाक्ट पनि गरिहाल्ने भएको भएर मैले त्यति धेरै भोगेको छैन। र यसको बावजुद पनि भएका त छन् होइन, सेक्सुअल ह्यारेसमेन्टहरू अहिले पनि उहिला पनि थियो, अहिले पनि हुन्छन्, भएको त छ, फेरि नकार्न चाहिँ मिल्दैन। तर त्यसरी त्यो हुन्छ नि, त्यो सफरै गर्नु चाहिँ परेको छैन। म चाहिँ क्विक रियाक्ट पनि गरिदिइहाल्ने, यो सही होइन भनेर डिसअग्री गरिहाल्ने होइन। त्यस्तै पऱ्यो भने मलाई फेरि लोभ पनि हुँदैन, म कामसामको लोभ पनि नगर्ने मान्छे हो। कतिपय ठाउँबाट त म रातारात लगेज लिएर म हिँड्दा पनि छु होइन, कतिपय मान्छेलाई थुनाइदिएको पनि छु रातारात पुलिस बोलाएर होइन। अनि कतिपय मान्छेहरूसँग कतिपय त कलाकारहरूले पनि ह्यारेस गर्नुभएको छ, सिनियरहरूले एउटै ग्रुपमा जाँदाखेरि।
एउटै ग्रुपमा जाँदाखेरि, है, नाम लिनु पो मिलेन।
नाम लिनु मिलेन, तर त्यो इन्सिडेन्ट चाहिँ भन्न मिल्छ। इन्डिया टुर गर्ने बेलामा एकजना गायक हुनुहुन्थ्यो।
पपुलर गायक?
पपुलर पनि होइन फेरि होइन, तर गायक हुनुहुन्थ्यो सुदूरपश्चिमतिरको। अनि मेरो रुम पहिला पहिला अर्गनाइजरहरूले चाहिँ के गर्थ्यो भनेपछि सेपरेट रुम दिँदैन थियो कि होइन, अनि केटीहरूलाई एउटा ग्रुपमा राखिदिन्थ्यो, केटाहरू एउटा ग्रुपमा राखिदिन्थ्यो। अनि एट the same time मेरो केटीको चाहिँ बुढा आउनुभयो। बुढा आइसकेपछि त्यो चिजको फाइदा उठायो कि त्यो मान्छेले, तँ अर्को रुममा सुत्न हिँड अब।
त्यो गायकले भन्यो तपाईँलाई?
त्यो गायकले।
कति वर्ष अगाडि कुरा?
यो चाहिँ 15 वर्ष त भयो।
धेरै अगाडि।
हजुर, म एकदम बच्चै थिएँ होइन। ऊ हात लिटरली हातै तान्न आएको कि।
है?
हात नै तान्न आएको।
के
कस्तो कुरा नबुझ्ने रहेछ मान्छे, कुरा घुमाएर कस्तो नबुझ्ने रहेछ अरे। उसको बुढा आयो भनेर मैले म त त्यो केटीसँग सेक्युर फिल गरिरहेको छु नि त। अब म अर्को केटाको रुममा त जान सक्दिनँ नि होइन। झगडा पनि भयो। मैले अर्गनाइजरलाई भनेँ मैले, म यो मान्छेसँग म प्रोग्राम गर्न सक्दिनँ, यस्तो यस्तो भयो, मलाई एकदम मेन्टली मलाई गाह्रो, म गाउन सक्दिनँ होला भनिदिएँ मैले होइन। भनेपछि उहाँहरूले चाहिँ मलाई एउटा जे पनि झुटो आश्वासन भए पनि दिनु त भयो, एटलिस्ट उहाँहरूले सम्झाइसकेको छ होइन, ज्योति यस्तो हुँदैन होइन, मैले भनिसकेको छ भनेर एकछिन सम्झाउनु भयो कि सम्झाउनु भएन त्यो थाहा भएन मलाई, तर भनिदिनु भयो। अब भनिसकेपछि फेरि म मेन्टली प्रिपेयर भएँ गीत गाउनुको लागि।
त्यस्तो पनि हुन्छ है।
धेरै घटनाहरू छ त्यस्तो चाहिँ।
गाह्रो हो नि त।
अहिले चाहिँ हुँदैन मलाई चाहिँ, अहिले
अहिले त तपाईँ लाइक स्ट्रङ पनि हुनुभयो, बोल्नु पनि हुन्छ।
अहिले बोल्ने भएको भएर।
त्यसमा सोसियल मिडियाले सजिलो पनि बनायो।
हजुर हजुर, हो।
You can speak out, होइन, बोल्न सक्नुहुन्छ।
एकदम एकदमै एकदमै। तर अहिले पनि म देख्छु भाइ बहिनीहरूलाई, त्यो उनीहरूले बोलेको, उनीहरूको अर्गनाइजरको गफ सुन्छु कि फलानुलाई कसले हालेको भन्छ कि, ऊ कलाकार हो कि उसलाई होइन, प्रोग्राममा रिकमेन्ड गरिराख्नु पर्छ। उसको कलाकार कला नभएको भए कसरी रिकमेन्ड गर्दैन थियो कि होइन। अनि यो भने चाहिँ एकदम गलत इन्टेन्सनमा कुरा गरि नै रहेको हुन्छ अहिले पनि। अनि यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन अहिले पनि।
कतिजनाले त काम दिन्छौँ, तपाईँलाई सपोर्ट गर्छौँ भनेर धेरै महिला दिदीबहिनीहरूको फाइदा पनि लिइरहेको राखेको छ भन्नु अझै पनि।
लिइराखेको पनि छ। यसमा फेरि उहाँ पुरुष दाजुभाइलाई मात्र भन्न पनि मिल्दैन। महिला दिदीबहिनीले पहिला आफ्नो स्ट्यान्ड लिऊ, भएन भने कानुनको ढोका टकटक्याऊ होइन। तर हामी मलाई यस्तो भयो उस्तो भयो भनेर खालि त्यो रोएर होइन, दुःख देखाएर सिम्पाथी गेन गरेर नबसौँ होइन। तिमी आफ्नो लागि स्ट्यान्ड लिन सक्दैनौ भनेपछि तिमी त्यही नै डिजर्भ गर्छौ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ मलाई रिस उठ्छ फेरि होइन। अनि नर्मली सिम्प्याथी लिने वुमेन आर्टिस्टहरूसँग चाहिँ मलाई साँच्चीकै रिस उठ्छ। उहाँहरू कम्फर्टेबल पनि भइदिने कुनै कुनै सिचुएसनमा। हजुर दादा मलाई बोलाइस्यो न, म आउँछु नि दादा, हजुर भन्स्यो न, हजुर टिकट बनाइदिस्यो न भनेर आफू कम्फर्ट पनि हुने, गइसकेपछि इग्नोर पनि गर्न नसक्ने, आफ्नो स्ट्यान्ड पनि लिन नसक्ने। म कलाकार हो, तपाईँसँग कुनै पनि अधिकार छैन तपाईँले मलाई मेरो अनुमति बिना टच गर्ने अथवा मेरो अनुमति बिना सेक्सुअल ह्यारेसमेन्ट गर्ने तपाईँलाई कुनै पनि अधिकार छैन भनेर तिमी त्यो काम पनि लुज गर्न तयार हौ न, कसले छुन्छ होइन? काम पनि चाहिएको छ, दादाको प्यारी बहिनी पनि बन्नु छ होइन, बन्नु पनि छ। फेरि त्यही कुरा लाइफमा फेरि भिक्टिम प्ले पनि गर्नु छ। फेरि मलाई त यस्तो गाह्रो भयो, मलाई यस्तो गर्नुभयो भनेर फेरि आफू भिक्टिम पनि बन्नु छ होइन। सो काम दामभन्दा पहिला your self के, तिम्रो बडी, तिम्रो मेन्टालिटी, तिम्रो मन, तिम्रो मस्तिष्कमा तिम्रो अधिकार छ पहिलो कुरा चाहिँ। तिमी त्यसको लागि स्ट्यान्ड गर अनि बल्ल काम माग, अनि बल्ल कम्फर्टेबल, बल्ल अरू कुराहरू कम्प्रोमाइज गर्ने। कम्प्रोमाइज त हामी पनि गरिरहेछौँ नि त मजाले होइन, जस्तो होटलमा राखिदिरहेछ भने मच्छर गर्दै पनि सुति पनि रहेछ होइन। खानेकुराहरूदेखि लिएर हुन्छ नि कतिपय कुराहरू जस्तै रक्सी खाएको मान्छेहरू आएर ज्योतिजी म तपाईँको फ्यान हो भन्दा अब सास त सुँग्दिनै रहेछ त हामीले पनि। अनकम्फर्टेबल त कति अनकम्फर्टेबल हुन्छ नि होइन।
चाहिने चिजमा कम्प्रोमाइज गर्नु पऱ्यो, चाहिने चिजमा,
चाहिने चिजहरूमा कम्प्रोमाइज गर्न सक्ने चिजहरूमा। खासमा चाहिँ तपाईँको सास गर्न अगाडि नआउनुहोस् भन्न पनि त मिल्छ नि त होइन। तर किन चित्त दुखाउने सानोतिनो कुरामा भनेर सुनिदिनै रहेछ, सुँग्दिनै रहेछ होइन।
तर ह्यारेसमेन्टको कुरामा चाहिँ कम्प्रोमाइज नगरौँ, बरु काम गए जाओस्, तर आवाज त्यतिखेरै उठाउनु होला, या भनौँ त्यो काम छोडिदिनु होला,
ह्यारेसमेन्टको कुराहरूमा चाहिँ कम्प्रोमाइज नगर, जाओस्, आवाज छोडिदिनुहोस्।
सबभन्दा ठुलो बेटर अप्सन नै त्यही हो कि।
तर पछि गएर जुन
लिने काम त पनि गर्ने, पैसा पनि बोकेर आउने,
पछि प्ले कार्ड जसरी
प्लेन चढेर पनि आउने होइन, स्ट्रगल गरेको छैन, केही छैन। हामी त बसमा रातभर रातभर 3 दिन 4 दिन बसमा ट्राभल गरेर स्टेज प्रोग्राम गरेर आएको मान्छे हो कि होइन। अनि तिमीलाई प्लेन चढेर पनि जानु छ, लग्जरी लाइफ पनि चाहिएको छ, त्यहाँबाट प्लेन चढेर प्राइभेट गाडीमा सर प्राइभेट गाडीको एसी खाँदै ठाउँसम्म पुगेर होइन, कलाकार वा भनेर तिमीले स्टाइल पनि मार्नु छ, अनि तिमी भिक्टिम प्ले पनि गर्ने।
भिक्टिम कार्ड चाहिँ नगर्नुहोस्, भिक्टिम कार्ड गेम नखेल्नुहोस्, या बरु त्यो चिजलाई पहिल्यै त्याग दिनुहोस्।
नगर्नुहोस्, नखेल्नुहोस्, त्याग दिनुहोस्, स्ट्यान्ड लिनुहोस्, बनाउनुहोस् न।
या या या
तपाईँ यस्तो काम गर्नुहोस्, तपाईँ यस्तो नाम बनाउनुहोस् कि तपाईँले दादा भन्नै पर्दैन, बहिनी तिमीलाई कुन एयरलाइन्स कम्फोर्टेबल हुन्छ म टिकट काटिदिनुको लागि, तिमीलाई कुन गाडी कम्फोर्टेबल हुन्छ, म तिमी कुन गाडी पठाइदिउँ भन्नुहोस् के होइन, तिमी आइदिनु पऱ्यो भन्ने।
या तिम्रो यस्तो डिमान्ड छ होइन, तिमी आइदिनु पर्यो। या ओके
त्यो स्ट्रगल चाहिँ गर्नु, त्यो स्ट्रगलले नै बनाउँछ त्यो कुराहरू। हामी पनि सानोतिनो स्ट्रगलले भएको होइन होइन। के अरे सय सयको नोट 1500 रुपियाँ हालिदिएर रातभरि नाइट बसमा चढेर सुसु लागेर होइन, गाह्रो भएर बस त जहाँ पाए त्यहीँ रोक्न पाउँदैन नि त। निन्द्रा लाग्दाखेरि साइडको मान्छेसँग यो साइड टाँसिँदाखेरि अनकम्फर्टेबल फिल गरेर धेरै ठुलो स्ट्रगल गरेको छ नि होइन। स्ट्रगल त गर्नुपर्छ, अनि बल्ल फलको स्वाद मजाले हो।
ओके। अब सेल्फिस नेचरको पनि धेरै हुन्छ नि है, ह्युमन नेचर हो।
हजुर, त्यो त ह्युमन नेचरभित्रै पर्छ।
तपाईँले चाहिँ कहिले सेल्फिस व्यवहार देखाउनु भएको छ कि छैन फेरि? अब हुन त तपाईँले भन्नुभयो म एकदम बोल्ड छु, म एकदम ओपन छु, तर सेल्फिस हुनुभएको छ कि छैन तपाईँ?
हजुर हजुर हजुर, किन नहुने, डेफिनेटली।
कस्तो किसिमको सेल्फिस?
कस्तो किसिमको सेल्फिस भने नि, जस्तै यसलाई पनि भन्न मिल्छ होइन, म अहिले त लुगा लाएर चिटिक्क परेर तपाईँसँग किन बसिरहेको छु त होइन, म तपाईँको लागि आइदिएको होइन नि, मेरो त्यो सेल्फिसनेस हो कि, किनकि म पनि मिडियामा हिट हौँ न, काहीँ न काहीँ जाउँ न, देखियौँ, अपडेट गरौँ न आफूले आफूलाई। पासाङजीको त सो राम्रो, तर पासाङजीको जतिको इन्भिटेसन त मैले कतिवटा रिजेक्ट पनि गरेँ होला नि। यो सोच चाहिँ ठिक छैन है होइन। यो पनि एकदम बेसिक त्यो हुन्छ नि, सेल्फिस नेचरमा पर्छ।
तर यो टु वे हो नि त, यो त टु वे हो, हामीलाई पनि तपाईँ चाहिन्छ, त्यसमा त हर्ट हुँदैन नि मान्छे।
यो त त्यो त दुईजनाको कुरा, हाम्रो दुईजनाको कुरा गर्दा पो टु वे भयो त। तर मेरो सेल्फिस नेचर चाहिँ के हो भनेपछि यसरी नै दिदी आइदिनु पर्यो भनेर फोन गर्दा म कसैकोमा गइरहेको छैन, किनकि त्यो कार्यक्रम हिट नै छैन, तर म यहाँ आइरहेको छु किनकि तपाईँको कार्यक्रम हिट छ होइन। सामान्य रूपमा भन्दा यो पनि सेल्फिस नेचर हो। यस्तो कुराहरू चाहिँ जागिरदेखि लिएर विवाह बन्धनदेखि लिएर होइन, मितेरी साइनो लाउनेदेखि लिएर हरेक कुरामा चाहिँ सेल्फिसनेस चाहिँ जोडिएको चाहिँ हुन्छ काहीँ न काहीँ।
ओके, तर यस्तो कुनै कुनै सेल्फिस नेचरले चाहिँ हर्ट गर्नु भएन।
हजुर,
जस्तो यो सेल्फिस नेचरमा तपाईँलाई पनि हर्ट भएको छैन, मलाई पनि हर्ट भएको छैन। सो टु वे छ, यसले चाहिँ हामीलाई असर पारेको छैन, तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा।
छैन छैन, टु वे। हजुर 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 हजुर,
तर कहिले पनि तपाईँले चाहिँ आफ्नो लागि मात्र सोचेर त्यस्तो कामहरू गर्नुभएको छ, आफ्नै लागि मात्र सोच्ने?
मैले त्यस्तो चाहिँ गरेको छैन।
ओके ओके,
जस्तै हुन्छ नि, आफूले खानुपर्ने गोली अरूलाई खुवाइदिने, त्यस्तो खालको चाहिँ छैन म। जस्तै मलाई यो चिजले हार्म गर्छ तर म चाहिँ थापिनै पर्छ यो कुरामा भन्यो भने म गर्छु नै होइन। तर कहिलेकाहीँ चाहिँ मान्छेहरूको कुन हदसम्म सेल्फिस हुन्छ भने काम चाहिँ आफ्नो तमाम गर्नु छ तर लगाइदिन्छ अर्कोलाई कि पछाडिपट्टि ओ यस्तो गर्नु यस्तो भन्न भनेर होइन। अनि त्यो एउटा मान्छेले चाहिँ फोकटमा गाली खाइदिरहेको हुन्छ तर त्यो प्लान सक्सेस चाहिँ अर्को मान्छेको भइरहेको हुन्छ होइन। त्यो लेभलको सेल्फिस नेचर चाहिँ छैन ममा होइन।
नाइस।
तर एउटा हेल्दी सेल्फिस नेचर चाहिँ छ। जस्तै आफ्नो बोयफ्रेन्ड हुने खाने होस्, पैसा भएको होस्, पैसा कमाउने होस्, माया पनि गर्ने होस्, फेरि सबैले मन पराएको पनि होस् होइन, फेरि सबैले मन पराएर पनि केटीहरूले फेरि धेरै मन नपराउने पनि होस् होइन।
क्वालिटिज धेरै चाहिएको छ जतिन मगरलाई।
त्यो खालको सेल्फिस नेचर चाहिँ छ ममा। I think सबैमा हुन्छ होला, एकदम हेल्दी selfish nature.
त्यो हेल्दी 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 सेल्फिस nature. Yeah yeah yeah.
हजुर
अनि तपाईँ पिउनुहुन्छ कि हुन्न?
हजुर।
पिउनुहुन्छ कि हुन्न?
धुम्रपान तथा के अरे मद्यपान स्वास्थ्यको लागि हानिकारक हो, पिउनु हुँदैन, धुम्रपान पनि गर्नु हुँदैन। तर त्यो त्यत्रो ठुल्ठुलो फ्याक्ट्रीहरू खुलेको छ, कति कामदारहरूले जागिर पाएको छ त्यहाँबाट, होइन? हामीले नपिइदिने हो भने त्यो रक्सी कसरी चल्छ, त्यो ब्रान्ड कसरी बिक्छ, अनि ती कामदारहरूको चुलोमा आगो कसरी बल्छ?
ओके, ज्योति मगरले पिएन खाएन भने कामदारहरूलाई गाह्रो हुने भयो।
डिरेक्टली, इन्डिरेक्टली। अहिले चाहिँ यो चाहिँ रुख रोपौँ, रुखले अक्सिजन दिन्छ भने जस्तो, तर रुख उम्रिने र झाँगिने त्यो धेरै अक्सिजन फाल्नलाई त 15-20 वर्ष, 25-30 वर्ष लाग्छ नि त। तर रोपौँ भन्छ नि, होइन? हो, त्यस्तै नै हो मेरो पनि, इन्डिरेक्टली काहीँ न काहीँ, होइन, चल्नुपर्छ सबै।
तर लिमिटमा होला है?
सिधै जवाफ दिनुपर्दा म खान्छु, पिउँछु।
स्टेज चढ्नु अगाडि खानुहुन्छ, पिउनुहुन्छ?
स्टेज चढ्नुभन्दा अगाडि चाहिँ नेभर। नेभर। फेरि यस्तो हाम्रो समुदायमा फेरि कस्तो भने, मैले अब अहिले त के हुन्छ, मान्छेले रक्सी कहिले सुरु गरे भन्छ कि भन्दाखेरि, 15 वर्ष अगाडि जब म 18 इयर्सको भएँ अथवा म जब 22 वर्षको पुगेँ, जब म त्यहाँ घुम्न जाँदाखेरि मेरो पहिलो एक्सपिरियन्स भन्छ कि हामी त बाउकै पेटबाट खाएर आएको मान्छे हो नि त, होइन? हाम्रो मगर कल्चरमा घरमै रक्सी बन्ने, जाँड बन्ने, आमाले रक्सी बनाउने, जाँड बनाउने, बाउले खाने, अनि हामी त बाउको पेटबाटै खाएर आएको मान्छे हो, होइन? रक्सी खाएरै बाउको पेटबाट आमाको पेटसम्म पुग्या हो। त्यो दिन पनि झ्याप नै थिएँ म।
हजुर, जन्मिँदा?
जन्मिँदा होइन, आमाको पेटमा जाँदाको दिन।
ओके।
सौ बात के एक बात, जस खानु हुँदैन, तर म खान्छु, अकेजनली खान्छु। जड्या होइन।
यस्तो वाइल्ड भएको दिन थाहा छ तपाईँको? रक्सी खाएर वाइल्ड, केही थाहा छैन, तर अर्को दिन चाहिँ तपाईँलाई साथीहरूले तैँले यस्तो गरेका थिइस् है भन्ने?
धेरै छ।
त्यस्तो केही सेयर गर्ने मिल्छ?
धेरै नै छ।
एउटा सेयर गरिदिनु न।
होइन, त्यो त मेरो एक्सिडेन्ट नै मलाई थाहा थिएन, होइन? अब यो चाहिँ जनहितमा जारी, खानु किन पनि हुन्न भन्ने कुरा। मेरो सबैभन्दा नमिठो मोमेन्ट, खाएर स्कुटी चलाएर म गएँ।
ठुलो एक्सिडेन्ट
गइरहेछु, ठुलो एक्सिडेन्ट पनि भयो, हस्पिटल पनि लग्यो, होइन? हस्पिटलबाट घर पनि लगिसकेको रहेछ। म अर्को दिनसम्म पनि ब्ल्याङ्क, होइन? अर्को दिन यस्तो आँखा खोलेपछि कहाँ आयो भनेर हेरेको, यस्तो घरमा के, होइन? घरमा रहेछ। अनि मैले सोधेको के, मेरो स्कुटी कहाँ छ भनेर सोधेको के मैले। घाइते भएर अस्पताल लगेर राति ल्याएर राताराति इमर्जेन्सीमा लगेर घरमा छोडिदिएको छ, सुतिरहेको छ। अर्को दिन मलाई पुरै ब्ल्याङ्क, एक्सिडेन्ट भएकोसम्म थाहा छैन। त्यो कुराहरू चाहिँ मलाई अरू दाइहरूले भन्नुभयो, हामीले यसरी उठाएको थियो भनेर फोटोसोटोहरू पनि खिचिदिनु भयो। त्यो चाहिँ दुर्घटना नै भयो, तर थाहा नभएको रमाइलो घटनाहरू धेरै छन्।
त्यसो भए ड्रिङ्क एन्ड ड्राइभ
एकदम नो, नो।
डेन्जरस।
हुँदैन। ड्रिङ्क नै गर्नु हुँदैन सकभर, होइन? तर इफ गर्नुभयो भने पनि ड्राइभ चाहिँ नगर्नुहोस्।
ओके, अब भनौँ न, पोडकास्ट रमाइलो पनि भयो, होइन? तपाईँको एउटा अर्को साइड पनि आयो, एकदम ब्रेभ, एकदम बोल्ड भएर तपाईँले एन्सर्सहरू पनि दिनुभयो। कतिवटा टपिक सायद कन्ट्रोभर्सियल हुनसक्छ, अब त्यो मान्छेको तपाईँले भने जस्तै दृष्टिकोणमा, होइन, फरक पर्छ, होइन? कसरी लिन्छ भन्ने कुरा हो।
हो, हो, हो।
अब तपाईँले चाहिँ लाइफमा अहिलेसम्मको यो एजमा आउँदाखेरि कहिले पनि एकैचोटिमा डबल डेट गर्नुभएको छ? एकैचोटिमा बोयफ्रेन्ड छ, तर अर्को पनि एकचोटि ट्राई गरौँ न, डेट गरौँ न, यो बेटर हुनसक्छ कि?
क्यारेक्टरमाथि औँला उठ्छ, त्यो भएर मैले केटीहरूलाई चाहिँ तिमीहरू लुकाऊ है, ढाँट है, यस्तो कुराहरू भन्छु मैले केटीहरूलाई, तर आफू चाहिँ म ढाँट्न सक्दिनँ।
तपाईँ बोल्ड हुनुहुन्छ नि त।
मेरो त छ।
पहिला डबल डेट गर्नुभयो?
हजुर।
स्टिल गरिराख्नु भएको छ डबल डेट?
छैन।
अहिले सिङ्गल हो?
हजुर, एकदमै सिङ्गल हो। तर कन्डिसन कस्तो भनेपछि, अब त्यो नियत चाहिँ उसलाई हर्ट गर्छु अथवा उसलाई चिट गर्छु भन्ने नियत होइन। अनि मेरो चाहिँ एउटा खराब बानी चाहिँ, मेरो एग्रेसन चाहिँ ले चाहिँ जहिले पनि एउटा त्यो नेगेटिभ वे लिन्छ कि, त्यसैले सकभर म रिसाउँदिनँ, किनभने आवेगमा आउँदाखेरि धेरै कुराहरू बिग्रिन्छ भनेर म अचेल आवेगमा आउँदिनँ। तर त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने केटा मान्छेले अथवा मेरो पार्टनरले मलाई हर्ट गरेर तँलाई पनि गर्छु नि त।
तपाईँले इन्टेन्सनली चाहिँ डबल डेट गरे होइन, तपाईँको पार्टनरले पनि चिट गरिरहेछ।
हजुर, अथवा अथवा केही कुराहरू त थियो, होइन, जुन कुराबाट चाहिँ म हर्ट नै भइरहेको छु, होइन, अनि त्यस्तो पनि भएको छ।
त्यही भएर एकचोटि
कहिलेकाहीँ फेरि कुनै कुनै टाइममा फेरि आफ्नो बोयफ्रेन्डले एकदमै हर्ट गर्दाखेरि चाहिँ कोही मान्छेले कन्धा दिन्छ नि, होइन, त्यो चिज साँच्चीकै मिठो पनि हुन्छ, किन त्यो निडेड पनि हुन्छ कि सम्हालिनको लागि। त्यस्तो सिचुएसनमा पनि मेरो भएको छ डबल डेट, होइन, भएको छ।
डबल डेट। अनि तपाईँ पक्राइ खानु भएको छ कि छैन? पक्राउ खानु भएको छ कि छैन?
छ, पक्राइ पनि खाएको छ। फेरि सोचेको छु कि होइन, I think Pasang, I think होइन, अहिले नर्मली मल्टिपल रिलेसनमा सबै बस्छ, डबल डेट पनि सबैले गर्छ, तर यति स्मार्टली लुकाइदिन्छ, यति स्मार्टली प्ले गरिदिन्छ, त्यो चाहिँ उनीहरूको माइन्डको कमाल हो।
गर्छ है।
I respect है त्यो चिजको, होइन।
केटाको पनि केटीको पनि।
केटीको होइन, त्यो स्मार्टनेस कसैमा छ भने त्यो कुरालाई गलत भन्दिनँ म, तर म चाहिँ पक्रिन्छु फेरि, म सोझो पनि छु।
अनि तपाईँ पक्राउ खाँदाखेरि कस्तो थियो त्यो माहौल? झगडा भयो कि
पक्राउ खाँदाखेरि चाहिँ त्यही हो, सत्य कुरा स्वीकार्नु पर्यो। हो, कस्तो झगडा अरे, हाना हान मारामार झन्डै
झगडा पर्यो है?
झन्डै होइन, मृत्युसम्मको त्यो खालको त्यो लेभलको हुन्छ नि, छ नि, किन नहुनु।
तपाईँले गल्ती स्वीकार्नु भयो कि?
म गल्ती स्वीकार्छु फेरि, म आफूले गरेको गलत कुरालाई गल्ती पनि स्वीकार्छु, म रिग्रेट पनि गर्छु, म माफी पनि माग्छु, एट the same time म माफी पनि दिइदिन्छु। मलाई अरू पनि झुट बोलेको मन पर्दैन, होइन। मेरो पार्टनरले पनि कथम कदाचित त्यस्तो भएको खण्डमा चाहिँ भन्यो भने म 4 दिन म बोल्दिनँ, 4 दिन चाहिँ मेरो त्यो उसलाई एक्सक्युज गर्ने लेभल हुँदैन, तर छैठौँ सातौँ आठौँ दिनबाट चाहिँ फेरि उसको राम्रो कुराहरू पनि याद हुन्छ कि आफूलाई, होइन, कुन कुन मोमेन्टमा उसले मलाई कतिको ब्युटिफुल मोमेन्टहरू दिएको छ, फेरि त्यो चिजहरूले फेरि त्यो उसको गल्तीहरू पनि स्याडो गरिदिन्छ कि मेरो चाहिँ, होइन।
तपाईँले चिट गर्ने कारण त बोयफ्रेन्डकै कारण त होला नि, कि तपाईँले एकचोटि ट्राई गरिदिउँ न भनेर?
त्यो अरूलाई होइन, अरूलाई ब्लेम गर्ने बानी हुन्छ, ब्लेम नगरौँ, तर नर्मली चाहिँ मेरो चाहिँ बोयफ्रेन्डसँग हर्ट हुँदाखेरि नै हुन्छ नि, काहीँ न काहीँ त्यो खालको अटेन्सन, त्यो खालको केयरिङ मलाई चाहिँदाखेरि कसैले दिँदाखेरि नै भएको छ, र त्यो कुराहरू चाहिँ मैले स्वीकारेको पनि छु।
ओके,
फेरि
तपाईँले डिरेक्टली चिट गरे होइन, त्यसरी बुझौँ, तर डिरेक्टली होइन,
अब चिट त चिटै हो, जसरी गरे जसरी पनि हुनु त हो नै, होइन, तर चिटै हो जसरी भए पनि, होइन।
तर चिटै हो। ओके, त्यो रिग्रेट लाग्छ तपाईँलाई? गल्ती लाइक गल्ती नै गरेछु मैले नगरे नि हुन्थ्यो, त्यस्तो किन गर्नु पर्थ्यो र भन्ने पनि भयो होला पछि त?
रिग्रेट नै लाग्दैन, किनकि त्यो मोमेन्टमा त्यो सही थियो, त्यो डिसिजन सही पनि थियो, नत्र मलाई गाह्रो नै हुन्थ्यो कि फेरि, होइन।
लाग्दैन?
मलाई एउटा टाइम याद छ मलाई अहिले पनि, उहाँलाई चाहिँ मैले अहिले पनि याद गर्छु। एकजना हुनुहुन्थ्यो जोसँग चाहिँ मैले चिट गरेँ, होइन, मेरो बोयफ्रेन्ड चाहिँ हुनुहुन्थ्यो, होइन। अनि उहाँले चाहिँ मलाई धेरै नै कुराहरूमा एकदमै हर्ट गर्नुभएको थियो, तर सडनली उहाँले चाहिँ मलाई त्यो खालको केयरिङ, त्यो माया, त्यो लभ, त्यो अटेन्सन त्यो देखाइसकेपछि म उहाँसँग नजिक भएँ, होइन। तर यस्तोसम्म त्यो डिप्रेस थिएँ म कि मसँग हातमा मोबाइल थिएन, मोबाइल सबै फुटाइदिइसकेको थियो, मोबाइल थिएन, केही पनि थिएन, होइन। यस्तोसम्म डिप्रेस थिएँ कि म, होइन। अनि ड्राइभरको नम्बरबाट अनि उहाँलाई कल गर्दाखेरि मलाई मेरो बोयफ्रेन्डसँग यस्तो यस्तो प्रब्लम भयो, मलाई गाह्रो छ, मलाई एकदम हर्ट भइरहेछ, म तँसँग कुरा गर्नु मन छ भन्दाखेरि चाहिँ यति लामो बाटो पनि आइदिनु भएको थियो कि उहाँ, होइन, आइदिनु भएको थियो। अनि म चाहिँ दिनभरि प्रोग्राम सकाएँ, त्यो पनि कन्ट्याक्ट नम्बर केही छैन, त्यो गाडी नै चेन्ज भयो एकछिनपछि फेरि, होइन। जुन गाडीकोबाट फोन गरेको थिएँ मैले त्यो गाडी नै चेन्ज भयो, चेन्ज भइसक्यो त्यो गाडीको नम्बर अर्को गाडीवालालाई पनि थाहा थिएन, होइन। तर उहाँले चाहिँ फलो गरेर पत्ता लगाएर धेरैजनालाई फोन गरेर रातिको 12-1 बजे प्रोग्राम सकेर 1-2 बजेसम्म त्यो ठाउँमा पुग्दाखेरि चाहिँ कुरेर बसिराख्नु भएको थियो। अनि त्यो मोमेन्ट त्यति बेलाको लागि एकदम सही थियो। अनि त्यो ह्याप्पिनेस हुन्छ नि, अहिले पनि मलाई याद हुन्छ कि रातभरि गफ गरियो, रोयो, होइन,
रमाइलै भएर रहेछ।
हो नि, रोयो, होइन। त्यो आफूलाई एकदमै त्यो गाह्रो पर्दाखेरिको त्यो अँगालो हुन्छ नि, त्यो एउटा त्यो रिल्याक्स हुन्छ नि, त्यो चिजहरू चाहिँ मलाई अहिले सम्झिँदा पनि मलाई एकदम आँखा भरी हुन्छ।
पछि उहाँ पनि छुट्टिनु भयो।
पछि उहाँसँग समातिएँ म।
मेरो फोन ट्र्याक भइरहेको छ, मलाई थाहा थिएन होइन।
डेन्जर रहेछ तपाईँको बोयफ्रेन्ड, एक्स बोयफ्रेन्ड भनौँ न।
फेरि त्यो उसको स्मार्टनेस हो त्यो फेरि होइन। सायद अरू भएको भए त्यो कुराहरू थाहा हुँदैन थियो, हाइट पनि हुनसक्थ्यो होइन। उसले चाहिँ मेरो फोन कसरी कसरी कहाँ कहाँबाट के के कसरी कसरी थाहा भएन नि, जस म समातिएँ।
अनि तपाईँ जोसँग पछि लाइक जसलाई चिट गर्नुभयो, भनौँ जसको लाइक चिट गरेर जोसँग जानुभयो नि, उहाँसँग तपाईँको रिलेसन भयो पछि?
हजुर, हजुर, उहाँको पनि काहीँ न काहीँ लभ चाहिँ प्योर नै थियो होइन।
मतलब
उहाँले चाहिँ मलाई अप्सन पनि दिनुभएको थियो, उहाँसँग ब्रेकअप हुन्छ नै होइन, किनभने तिमी ह्याप्पी हुन सक्दैन, अनि let's get married भन्नुभएको थियो होइन। तर मैले प्रायोरिटीमा जहिले पनि उहाँलाई चाहिँ राखेको थिएँ फेरि होइन, किन यत्रो वर्ष बितायो
तपाईँको बोयफ्रेन्ड?
मेरो बोयफ्रेन्डले चाहिँ यत्रो वर्ष बितायो, अनि मलाई चाहिँ अब भर्खर 2 दिन त भयो उसलाई भेटेको होइन। उसले भनेको कुरा मेबी ट्रस्ट गर्नलाई अझै कति वर्ष लाग्ने हो होइन, के के हुने होइन। म फेरि त्यो हुन्छ नि अति चाहिने भन्दा बढ्ता इमोसनल कि फेरि म होइन। अनि मैले चाहिँ नि उहाँको प्रपोजल मैले एक्सेप्ट गरिनँ।
पछि तपाईँ बोयफ्रेन्डसँगै ब्याक हुनुभयो?
अनि म ब्याक भएँ म होइन, ब्याक भएँ। धेरै ठुल्ठुलो काण्डहरू भयो, धेरै ठुल्ठुलो झगडाहरू भयो होइन। अब त्यो सबै कुराहरू त खोल्यो भने किताबै बन्छ जस्तो लाग्छ मलाई होइन। तर पछि गएर दुईजनै रहनु भयो होइन।
अनि अहिले कन्ट्याक्टमा छ हाम्रो जो भनौँ जोसँग तपाईँ?
अनि रमाइलो कुरा, जस्ट एक हप्ता मात्रै अगाडि उहाँको फोन आयो।
कसको चाहिँ? एक्स बोयफ्रेन्डको?
होइन, जो मान्छेसँग थिएँ म, उहाँको फोन आयो होइन। कस्तो मिठो फिल भएको के मलाई।
अर्को केटाको?
अर्को केटाको फोन आयो अस्ति भर्खर। ल कहाँबाट? अस्ति मलाई बर्थडे विस गरेर रहेछ वैशाखको 29 गते, अनि ह्याप्पी बर्थडे ब्युटिफुल लेडी भनेर भनिरहेको रहेछ। अनि म त अब सेम नाम सबैको हुन्छ, मैले मेसेजै नहेरेर रहेछ कि होइन। अनि सडनली मलाई याद आयो कि मोमेन्ट, अनि मैले खोजेँ, खोज्दाखेरि मैले पिक्चर चाहिँ म प्रोफाइल पिक्चर चेन्ज भएर रहेछ, चेन्ज भएको भएर मैले मेसेजै नहेरेर रहेछ। अनि त्यो सर्च गर्दाखेरि पनि चित्र अर्को आउँदाखेरि त्यही चाहिँ क्लिक गरिनँ मैले, अरू अरू क्लिक गरेँ, होइन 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 भन्ने भयो होइन। तर बाई मिस्टेकले त्यो क्लिक भयो कि होइन। त्यो मैले खोलेर यसो हेर्दै नि त भने हेरेर पोस्टर हेर्दै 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 जाँदाखेरि चाहिँ नि उहाँको रहेछ क्या। अनि मैले ओ my God, तैँले पनि मलाई बर्थडे विस गरेको कसरी सम्झिस् यत्रो वर्षपछि भन्ने कुरा रमाइलो कुरा भयो। अनि फोन नम्बर साटासाट भयो।
अहिले फेरि बोल्नुहुन्छ?
होइन, बोल्दिनँ, त्यसरी चाहिँ बोल्दिनँ। अनि एकछिन अनि फेरि त्यही कुराहरू भयो, त्यही मोमेन्टहरू हामी है त्यो बेलामा यस्तो यस्तो है, यस्तो भएको थियो, यस्तो गरेको थिएँ हामी होइन। त्यो गाडीमा बजेको त्यो गीत पनि हाँस उठ्दो गीत बजिरहेको थियो कि होइन। अनि त्यो गीतको बारेमा पनि कुरा गरेँ नि, एक किसिमको रिलिफ भयो, सक्यो अब त्यो टाइममा उहाँ पनि अब कति लाइफमा अगाडि बढिसक्यो होला के होला होइन, त्यस्तो खालको गफ चाहिँ हुँदैन।
ओके, अहिले तपाईँ सिङ्गल नै हुनुहुन्छ नि?
एकदमै सिङ्गल छु।
सो क्वालिटिजहरू पनि के के चाहिन्छ अब उहाँले धेरै भनिसक्नु भएको छ है। सो if त्यो क्वालिटीमा तपाईँहरू फिट इन हुनुहुन्छ भने ज्योति मगरलाई डिएम गर्न सक्नुहुन्छ। अनि ओके, रमाइलो पनि भयो, एट the same point reality कुरा पनि भयो नि त आज होइन। साउन्ड अलिकति मान्छेलाई नपच्ला तर रियालिटी कुरा हो।
हजुर हजुर,
कतिवटा कुरा हामीले सुगर ड्याडी सुगर मम्मीको भयो होइन, लभको कन्टेक्स्ट भयो, सेक्सको कन्टेक्स्ट भयो, रियालिटी हो।
हजुर हजुर,
तर हामीले भन्दाखेरि कतिलाई नपच्ला, त्यो बेग्लै पार्ट हो। स्पेसली तपाईँले भन्दाखेरि कतिलाई के बोले हो भन्ने फिल होला।
फेरि मान्छेहरूको बानी के फ्री हो भन्ने होइन, हामी फ्री छौँ भन्ने, तर फ्री नहुने के फेरि बाउन्ड्री चाहिँ लगाइरहने के फेरि, ओहो सम्हालेर बोलौँ न, ओहो देखाउन। हामी चाहिँ अनि त्यो मेकअप गर्दा गर्दा हैरान के होइन, राम्रो भएको जस्तो मेकअप, एकदम फुल क्यारेक्टरवाला भए जस्तो मेकअप होइन, त्यसपछि अति नै हुन्छ नि त्यो सुवासिली सुलक्षिणी भएको क्यारेक्टर होइन। त्यो मेकअप गर्दा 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 त्यो उहाँहरूलाई चाहिँ अर्को मान्छे फ्री भएको नपच्ने, अर्को मान्छे उडेको नपच्ने, आफू उड्न नसक्ने होइन, आफू फ्री हुनै नसक्ने, आफूले चाहिँ समाजको, बाउको, आमाको, नैतिकताको, अनुशासनको, दुनियाँको त्यो बाउन्ड्रिज राखिराख्ने होइन, आफू बाउन्ड्रिजभित्र बसिरहने, तर कोही मान्छेले त्यो बाउन्ड्रीलाई तोडेर ह्याप्पी भयो, खुला आकाशमा उड्न थाल्यो भनेपछि चाहिँ नि त्यो सही होइन, पखेटा काट्नु भन्ने खालको छ होइन। तर म चाहिँ के रियल हो होइन, के फेक हो र रियल मान्छेहरूको कुरा नकाट।
नाइस।
तिमीहरू हौ न तिमीहरू, तिमीलाई राम्रो बन्नु छ, तिमीहरू राम्रो बन, इन्जोय गर, राम्रो आफ्नो क्यारेक्टर इन्जोय गर, हामीलाई पनि हाम्रो क्यारेक्टर इन्जोय गर्न देऊ के।
इन्जोय गर, जेसुकै गर, तर तर ओके, र जानुभन्दा अगाडि चाहिँ, एन्ड अप गर्नुभन्दा अगाडि पोडकास्ट, तपाईँको अहिले एउटा कन्ट्रोभर्सी छ नि दोहोरी प्रतिष्ठानसँग, यो विषयमा अलिकति भन्नु मिल्छ? तपाईँको न्युजहरू आएछ, तपाईँले बोलिराख्नु भएको छ, यो रिस्ट्रिक्सन्सहरू किन लगाएको हो भनेर तपाईँलाई पच्याएको छैन नि त, होइन?
मलाई त पच्याएको छैन।
दोहोरी प्रतिष्ठानबाट के हो खास, किन आफ्नै घरको कुराहरू मिलिरहेको छैन? यो घरै त हो नि तपाईँको, होइन?
हो।
के भन्न चाहनुहुन्छ?
हो, एउटा घर चलाउने मान्छेको विचार हुन्छ नि, कन्जस्टेड हुनु भएन, होइन? एउटा घर चलाउने मान्छेले, एउटा व्यवहार चलाउने मान्छेले त्यो परिवारको सदस्यहरूको बारेमा सोच्नु पर्यो। जस्तै मानौँ मेरो बाउले मेरो घर चलाउँछ भनेपछि मेरो बाउले मेरो ओपिनियन पनि सुन्नुपर्छ, मेरो भाइको ओपिनियन पनि सुन्नुपर्छ, मेरो आमाको पनि सुन्नुपर्छ र मेरो छिमेकीको पनि सुन्नुपर्छ। र सुनेर सबैजनाको भलाइमा चाहिँ डिसिजन गर्नुपर्छ, सबजनाको भलाइमा डिसिजन गर्नुपर्छ। यो होइन कि म पदमा छु, मैले चलाउँछु, म अब सबैजनालाई पेल्छु, त्यो होइन, त्यो गलत हो, होइन? अहिले मान्छे स्वतन्त्र छ। सजिलो भाषामा भन्नुपर्दाखेरि दोहोरी प्रतिष्ठान नेपालभित्रको सदस्यता लिन नचाहने मान्छेले र सदस्यता नलिएको मान्छेले दोहोरी प्रतिष्ठानभित्रको विधि र विधानलाई फलो गर्नुपर्छ भन्ने जरुरी छैन। सबैजना चाहिँ फ्री छन् आफ्नो तरिकाले आफ्नो क्रिएसन गर्नको लागि। मैले गीत गाइरहँदाखेरि मैले तपाईँको काममाथि औँला उठाउने होइन कि पासाङजी यो गर्नु गलत हो, यो गर्नु ठिक होइन भने औँला उठाउने होइन कि तपाईँ आफ्नो काममा, आफ्नो प्रोफेसनमा, आफ्नो क्रिएसनमा तपाईँ फ्री हुनुहुन्छ, होइन? तर तपाईँ आफ्नो गर्नु, आफू सुधार्नु, हामी विकृति सुधार्छौँ भनिराख्नु भएको छ, त्यसमा मेरो दुई मत छैन, होइन? मेरो विमति छैन, होइन? सुधार्नुहोस्, संस्कृति बचाउँछु भन्छ, संस्कृति बचाउनुहोस्, अभियसली पनि हाम्रो सहमति नै छ त्यसमा। तर संस्कृति बचाउने भनेर एउटा स्वतन्त्र कलाकारको स्वतन्त्र अधिकारमाथि हस्तक्षेप नगर्नुहोस्, किनकि अश्लील, यो अश्लील हो, यो श्लील हो भन्ने परिभाषा नै काफी छैन कि अहिलेसम्म।
त्यसो भए दोहोरी प्रतिष्ठान गलत हो त?
गलत हो, हस्तक्षेप गर्ने कार्य चाहिँ गलत हो।
उहाँहरूले छाडापन रोक्नु भएको हो कि? त्यसरी पनि त भन्न सकिन्छ नि।
छाडापनको मापन के त, होइन? छाडापनको मापन के त? त्यसको मापदण्ड र त्यसको परिभाषा बनाउनुहोस् पहिला, सिकाउनुहोस् पहिला, होइन? तर अरूले गरेको एक्टिभिटिजलाई, जस्तो उहाँहरूले कुरा चाहिँ के उठाउनु भएको थियो भने ऱ्याप मिसायो भन्नुभएको थियो। ऱ्याप र दोहोरीको जनरा एउटै हो है मेरो विचारमा, होइन? ऱ्याप भनेको चाहिँ के भन्छ,
आफ्नो एग्रेसन नै पोख्ने हो।
एग्रेसन।
दोहोरीमा पनि त्यही हो।
दोहोरीमा चाहिँ हाम्रो दोहोरीमा माया प्रेम, हाम्रो कल्चर अनुसार माया प्रेम पोख्ने हो। केटाले के ऱ्याप ब्याटल केटा केटाले गर्छ, होइन? अथवा केटाकेटी पनि गर्न सक्छ, तर केटा केटाको हो कि त्यो खासमा चाहिँ, होइन? हाम्रो दोहोरी चाहिँ केटा र केटीले माया प्रेमको भावलाई व्यक्त गर्ने हो, होइन? तर उस्तै उस्तै नै हो।
फिलिङ्स पोख्ने भनौँ न।
फिलिङ्स पोख्ने हो, भाव नै पोख्ने हो, होइन? अनि मिनिङ पनि हजुरको के अरे रिदम एन्ड पोएट्री त हो नि। RAP, rap, rhythm and poetry दुइटै चिज त आउँछ त दोहोरीमा पनि। रिदम एन्ड पोएट्री नै होइन दोहोरी?
हो, राइट।
होइन? दुईजनाले गाउँदा पो दोहोरी भयो त। दोहोरी भनेको ब्याटल भयो कि, दोहोरीको अर्थ ब्याटल, ऱ्याप भनेको चाहिँ रिदम एन्ड पोएट्री, मैले भन्ने, मेरो भावना व्यक्त गर्ने, मैले पाएर दुईजनाले दोहोरो दोहोरो संवाद भयो, तपाईँको फिलिङ्स मेरो फिलिङ्स दोहोरो संवाद भयो। सो यो जात एउटै हो, होइन? एक उहाँले उठाउनु भएकोमा ऱ्याप मिसियो र विकृति आयो भन्नु पहिलो गलत छ। दोस्रो कुरा प्रस्तुतिकरण भएन भन्नुहुन्छ, होइन?
त्यो भनेको छाडापन।
छाडापनलाई के भन्ने? छाडापन भयो भन्नुहुन्छ। जस्तै छाडापन के भन्ने, च्यातेको जिन्स लाएर दोहोरी गाएकोलाई छाडा भन्ने त?
त्यो त तपाईँहरूले फाइट गरिराख्नु भएको छ यो
त्यो छाडा केलाई भन्ने? जस्तै मैले हेरेँ नाइटो देखिरहेको रहेछ एकजना बहिनीको कि, त्यसले नाइटो देखाएर गीत गायो भने त्यसलाई छाडा भन्ने के? नाइटो हाम्रो छाडा अङ्ग हो?
होइन? पहिला त्यो विश्लेषण गरौँ पहिला, होइन? छाडा भन्न मिल्दैन। अनि उहाँले चाहिँ प्रेजेन्टेसनलाई चाहिँ त्यसरी प्रस्तुत, अनि हेलमेट लाएर गायो भन्नुभयो। संविधानको कुन चाहिँ धारामा लेखेको छ दोहोरी गीत गाउँदाखेरि हेलमेट लाउनु हुँदैन, ढाका टोपी नै लाउनुपर्छ भन्ने संविधानको कुन धारामा लेखेको छ? हेलमेट लगाएकोमा तपाईँले औँला उठाउन पाउनुहुन्न। दोस्रो कुरा, जोकर हाँसेस् त हाँस्यो भन्नुभयो, होइन? हाँसी मजाक ठट्यौली त हाम्रो दोहोरीमा चल्छ नि।
चल्छ।
कोही मूर्छा भएर के अरे हाम्रो बालकृष्ण बरालजी निलम्बित हुनुभयो, होइन? उहाँले हाँसेको चाहिँ विकृति, अनि हामीले हाँसेको अथवा अर्कोले हाँसेको संस्कृति। हाँस्न पाइँदैन भन्ने कहाँ छ? हाँसी मजाक त चल्छ नि दोहोरीमा, होइन? अनि अर्को कुरा चाहिँ उहाँले उठाउनुभयो, शब्दमा छाडापन भयो भन्नुभयो, होइन? शब्दमा कसरी छाडापन भयो, होइन? शब्द भनेको चाहिँ काहीँ न काहीँ साहित्यको नवरसमा श्रृङ्गार रसभित्र सम्भोग पर्छ। श्रृङ्गार रसभित्र पनि सम्भोग रस के अरे र के विप्रलम्भ यो समथिङ के के आउँछ कि, होइन? काहीँ न काहीँ कामुकता प्रदर्शन हुन्छ। श्रृङ्गार रसभित्र काहीँ न काहीँ अट्र्याक्सन, कामुकता प्रदर्शन हुन्छ र त्यसरी शब्द बन्ने गर्छन्, होइन? त्यसलाई कसरी छाडा भन्ने? श्रृङ्गार रस भनेको त नवरसको पनि रसको राज हो। राजा रस भनेको श्रृङ्गार रस हो। सो बिम्बात्मक रूपले, इन्डिरेक्टली बिम्बात्मक रूपले, होइन, तपाईँले त्यो शब्दमा तपाईँको कामुकता प्रदर्शन गर्न पाउनुहुन्छ। त्यो त गीत सङ्गीतले दिएको नियम हो। भनेपछि तपाईँ पहिला त्यहाँनिर तपाईँ नोट त गर्नुहोस्, नोटिस गर्नुहोस् पहिला, के चिज चाहिँ छाडा भयो र के चिज चाहिँ अपाच्य भयो, कुन के अरे प्रेजेन्टेसन चाहिँ तपाईँलाई अपाच्य भयो त, होइन? पहिला नोटिस गर्नुहोस् न पहिला, अनि भन्नुहोस् बल्ल।
ओके।
यो चिज चाहिँ भएन भनेर। सो भएन, भएन, भएन भन्न चाहिँ, तिमीले गरेको काम भएन भन्न चाहिँ सजिलो छ कि, तर आफूले त्यो काम गरेर देखाउन, त्यो अध्ययन गर्न, त्यो भित्र छिर्न, त्यो डेप्थमा जान सजिलो छैन।
मेटाफोरिकलको कुरा तपाईँले राइट भन्नु, बिम्बको रूपमा प्रयोग गर्न पायो। तर एट the same point अब उहाँहरूले भनेको पनि त कुरा, केही कुराहरू राइट त होला नि।
नो, नो। उहाँहरूले अहिलेको लोकदोहोरी भन्नुभएको छ। अहिलेको लोकदोहोरी, लाइभमा गाइएका लोकदोहोरी गीतहरू त नेपालबाट अपलोड हुने, जस्तै छाडा गतिविधिहरूलाई नेपालबाट अपलोडै हुँदैन। गुगलले पनि हाम्रो मापदण्ड बनाएको छ नि त हाम्रो देशको लागि। साउदी अरबको लागि छुट्टै मापदण्ड हुन्छ, होइन? त्यहाँ पोर्न साइटहरू चल्दैनन्, हाम्रो देशमा पोर्न साइटहरू चल्दैनन्, हाम्रो छुट्टै मापदण्ड छ, हाम्रो छुट्टै कल्चर, हाम्रो संविधान, हाम्रो कल्चर हेरेर त्यो मापदण्ड बनाएको छ। तपाईँको युरोप अमेरिका जाँदाखेरि टिभीमा मजाले हुन्छ नि, पब्लिकको टिभीमा पनि मजाले तपाईँ रिमोट अन गरेर पोर्न मुभीहरू हेर्न सक्नुहुन्छ। मजाले आइरहेछ हुन्छ, पोर्न हान्ने बित्तिकै गुगलमा ह्वार्रै खुल्छ, होइन? युरोपतिर खुल्छ। भनेपछि गुगलले प्रत्येक देशको धर्म, संस्कृति, त्यहाँको कला, त्यहाँको भाषा, भेष, त्यहाँको संविधानलाई हेरेर मापदण्ड बनाएको छ, होइन? त्यो मापदण्डलाई हेर्ने हो भने अलिअलि कतिपय गीतहरू, अलिअलि कामुक गीतहरूलाई चाहिँ अडल्ट भन्ने क्याटेगोरीमा राखिदिन्छ नेपाल जोनले।
18 प्लस।
हजुर, 18 प्लसमा राखिदिन्छ। तर अहिले जुनसुकै जुन दोहोरी गीतहरूमा, जुन लाइभ दोहोरी छाडा भनिराख्नु भएको छ, त्यो त अडल्ट क्याटेगोरीमा पनि पर्दैन कि। अब छाडा कसरी भन्ने यसलाई? यसलाई विकृति कसरी भन्ने भन्नुहोस् त?
अहिले जुन शब्दहरू प्रयोग हुन्छ नि, तपाईँलाई लाइक एउटा इक्जाम्पल, डबल मिनिङ शब्दहरू धेरै छ, होइन? अब तपाईँ यो फिल्डको हुनुहुन्छ।
अब यो पनि म
डबल मिनिङ जुन आउँछ, त्यो तपाईँलाई ठिक लाग्छ?
डबल मिनिङ त आउँछ त।
ठिक लाग्छ तपाईँलाई?
होइन, यस्तो हो नि त, डबल मिनिङ केलाई भन्छ, जस्तै नारायण गोपालज्यूको गीतमा, के अरे, एक्लै तिमी नआऊ म मातेको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातेको बेला, मेरा यी हातहरूले हुन्छ नि पाप गर्न सक्छन्, के अरे, यस्तो यस्तो गीतहरू छ। यसलाई तपाईँ मिनिङ लाउनु, यो डबल मिनिङ भन्ने कि सिङ्गल मिनिङ, तपाईँ के बुझ्नुभयो? योबाट तपाईँ के बुझ्नुहुन्छ?
हामीले चाह्यो भने डबल मिनिङ पनि सोच्न सक्छौँ।
सोच्न सक्छौँ होइन, सरासर सरासर होइन, सरासर सुन्नुहोस् न तपाईँ। डबल मिनिङ होइन, डाइरेक्ट भन्न नसकेर डाइरेक्ट म रक्सी खाएर मातेको बेलामा तिमी आयो भने म तिमीलाई सेक्स गर्न सक्छु, ह्यारेस पनि गर्न सक्छु, तिमी नआऊ बरु, होइन? भन्न खोज्दा त हो नि त, बुझिन्छ नि, बुझ्न चाहिँ मजा पनि लाग्छ नि त, बिम्बात्मक तरिकाले।
मेटाफोरिकल छ।
होइन, गरेको छ नि त, हामीले स्वीकारेको छ नि त्यो गीतहरू। भनेपछि अहिले दोहोरी गीत गाउँदाखेरि नाइटोमा छेडिरहेको छ, तिमीले नाइटो मात्रै छेड्या छौ कि अन्त पनि छेड्या छौ भन्ने बित्तिकै डबल मिनिङ किन लाउनु पर्ने त? अन्त भन्नुको मतलब यौनी छेड्या छौ भन्न खोज्या त होइन नि त, नहुन पनि सक्छ नि त, होइन? तिमीले नाइटो मात्रै छेड्या छौ कि अन्त पनि छेड्या छौ, मतलब तिमी ढाडमा पनि छेड्या छौ कि कान छ कि छैन, यत्रो त सुन्न आउँछ नि त, होइन? सो यो चिजहरूलाई हामीले डबल मिनिङ भनेर गाली किन दिइरहेछौँ? हाम्रो डबल मिनिङ भन्ने शब्द किन भएको त? डबल मिनिङको अर्थै डबल मिनिङ हो, होइन? सो डबल मिनिङ भन्ने शब्द शब्दकोशमा राख्न मिल्छ भनेपछि त्यो डबल मिनिङ चाहिँ प्रयोगमा आउन किन मिल्दैन? मजाले मिल्छ नि। कतिसम्म मिल्छ भने नेपाली शब्दकोशमा राखिएका मान्छेका अङ्ग प्रत्यङ्गहरूको प्रत्येक नामहरू हामीले नेपाली भाषामा उच्चारण गर्न पाउँछ, होइन? कुनै पनि कानुनमा छैन उच्चारण गर्न पाउँदैन। नेपाली शब्दकोशभित्र राखिएका, लेखिएका, नेपाली शब्दकोशको किताबभित्रको कुरालाई, मान्छेको अङ्ग प्रत्यङ्गलाई चाहिँ तैँले यो यो अङ्गको नाम चाहिँ भन्न पाउँदैनस्, यो यो अङ्गको चाहिँ नाम भन्न पाउँछस् भनेर कुनै पनि संविधानमा छैन। यहाँनिर मात्रै एथिक्स लागू हुन्छ कि यहाँनिर अनुशासन लागू हजुर।
यसरी बुझौँ न। कसरी प्रेजेन्ट गर्छ भन्ने कुराले फरक पार्छ। ओके, it's fine, तपाईँले मेटाफोरिकल वेमा डबल मिनिङ जुन हामी भन्छौँ, सो कल्ड डबल मिनिङ, ठिक छ, प्रयोग गर्नुहोस्, बट प्रेजेन्टेसन चाहिँ राम्रो हुनु पर्यो भन्ने कुरा।
होइन, राम्रो त दृष्टिकोण हो, म त त्यो नि भन्ने त्यो भन्दिनँ, दृष्टिकोण हो राम्रो। त्यही दोहोरी गीतहरू उहाँलाई परिवारमा बसेर हामी हेर्न सकेको छैन भनिराख्नु भएको छ। त्यही दोहोरी गीत I swear on God, यो लफडा किन भइरहेछ भन्दाखेरि मैले आमालाई देखाइदिएको, मेरो आमा पढाए पनि छैन, केही पनि छैन कि गीत छाडा भयो अरे आमा, त्यही भएर प्रतिष्ठान यस्तो गरिरहेको। खै खै देखा त कुन कुन गीत हो। मैले अहिले भाइरल भएको जति पनि गीत छ, जति गीतमाथि उहाँले औँला उठाउनु भएको छ, एक त गुगलको मापदण्ड अनुसार त्यो एडल्टमा पनि पर्दैन, 18 प्लसमा पनि पर्दैन। दोस्रो कुरा कला संस्कृति अनुशासन र एथिक्सको कुरा आउँदाखेरि त्यो बुढी मान्छेले त सुन्छ नि त गीत, छ्या के भने भनिहाल्छ नि उसले, होइन? केही पनि छैन क्या त्यसमा। अनि
जतिवटा अहिले विवाद परेको छ गीतको, होइन?
केही पनि छैन।
उहाँ भनौँ न त्यो उक्त गीतहरू बाउन्ड्रीमै छ,
बाउन्ड्रिजमै छ, बाउन्ड्रिजमै छ के हो त्यो बाउन्ड्रिजमा भएको गीतहरूमाथि औँला उठाउने who the fuck are you के? मेरो चाहिँ त्यति नै हो।
ओके, ज्योति मगरले यसरी विरोध गर्दाखेरि उहाँहरूको केही छ रियाक्सन?
रियाक्सन अब फेरि अब म यहीँबाट खोलिदिइहाल्छु यो कुरा पनि।
भनिदिनुहोस्।
हेल्दी डिस्कस गर्न पाउनुपर्छ, वाक स्वतन्त्रताको कुरा छ अहिले, होइन? गणतन्त्र आइसक्यो देशमा। अहिले पनि मलाई मेरो आफ्नो ओपिनियनलाई अहिले पनि तिमीले कसैबाट परिचालित छौ कि यार, त्यति माइन्ड छैन र भने ज्योति मगर हो यार, कसैबाट परिचालित छौ कि तिमी, होइन? त्यो खोक्रो खालको त्यो हुन्छ नि, तिमीलाई प्रयोग गरिरहेछन् कि कसैले, मलाई कसैले प्रयोग गर्न सक्छ, होइन? पहिलो कुरा, होइन? अनि त्यस पछाडि धम्की, इन्डिरेक्ट मेसेज डिलिट के अरे स्ट्याटस डिलिट गर्नु पर्यो, नत्र भने तिम्रो बारेमा पनि कुरा खोल्छु यार। मेरो बारेमा जति तिमीले कुरा खोल्न सक्दैनौ त्योभन्दा धेरै म मेरो बारेमा मै खोलिदिन्छु क्या कुरा, होइन? तिम्रो
तपाईँलाई दोहोरी प्रतिष्ठानबाटै आएको यो
प्रतिष्ठानकै मेम्बरहरूले,
स्ट्याटस डिलिट गर भनेर।
स्ट्याटस डिलिट गर। अर्को कुरा चाहिँ फेरि अर्को त्यो झुटो सिम्प्याथी हुन्छ नि, कसैबाट परिचालित भयो कि तिमीलाई कसरी प्रयोग गरिरहेछ कि, नो, छैन, होइन? अनि अर्को कुरा चाहिँ उहाँहरूले गर्नुभएको अर्को कुरा चाहिँ के अरे, भोलि पर्सि गालाको रस सुकिसकेपछि, अहिले पनि प्रोग्राम छ, सुकिसकेपछि संस्था चाहिन्छ। गालामा रस सुकेको कलाकारको लागि संस्थाले के गरेको छ त्यो गरेर देखाउ पहिला, होइन? म त अहिलेको हुँ ल, मेरो लागि ल, हामीभन्दा अगाडि धेरै सिनियर, धेरै अगाडिको मान्छेहरू गालामा रस सुकेको कलाकारहरू छैन, उहाँहरूको लागि, उहाँहरूको हक हितको लागि तपाईँले के गर्नुभएको छ, पहिलो कुरा। र अर्को कुरा उहाँहरूको सिम्प्याथी, महिला अध्यक्ष भइरहँदाखेरि चाहिँ सफल बनाउनु पर्यो। हामी अहिले पनि वुमेन कार्ड खेल्ने, वुमेन कार्ड खेलिराख्ने हो हामी पनि अहिले पनि महिला पुरुषको नाममा।
हेल्दी डिस्कस गरौँ न, आफूले जाने सुनेको कुराहरू, होइन, बहस, विचार विमर्श गरौँ, बहस गरौँ, होइन। केही कुरा हामी पनि जानौँ, केही कुरा तपाईँले नजानेको कुरा हामीबाट पनि सुनिदिनुहोस्, होइन, हामी सहकार्य पो गरौँ, होइन। तर एउटा अध्यक्षलाई सफल बनाउनको लागि चाहिँ उहाँले गरेको कुरा सही हो, सही हो, ठिक हो, ठिक हो, जिन्दाबाद, मुर्दाबाद, त्यो होइन नि त, होइन। गर्न खोजेको कुरा त गलत हो त मैले भनेकै छैन। विकृति न्यूनीकरण गर्नुहोस्, विकृति न्यूनीकरण गर्छौँ भन्नुभएको छ, राम्रो कुरा हो, अल the very best. तर विकृति न्यूनीकरण गर्नेको नाममा नयाँ कलाकारहरूलाई मेन्टल ह्यारेस नगर्नुहोस्, उहाँहरूलाई मोटिभेट गर्नुहोस्, डिमोटिभेट नगर्नुहोस्, उहाँहरूलाई धम्की नदिनुहोस्। पासाङजी एकजना बाल कलाकार हुनुहुन्छ, भर्खरै लगभग 17-18 वर्षको पुग्नुभयो, होइन। रिया खड्का भन्ने बहिनी अत्यन्तै राम्रो डान्स गर्नुहुन्छ। टिकटकमा, प्रत्येक टिकटकमा तपाईँले नोरा फतेहीको हाई गर्मीवाला स्टेप त देख्नु भएको छ नि। तपाईँलाई त्यो अपाच्य लाग्छ? पर्सनली तपाईँलाई लाग्छ कि लाग्दैन?
किन अहिले ट्रेन्डमै छ, सबैले
ट्रेन्डमा छ नि त। हाई गर्मीको स्टेप है। त्यो स्टेप उहाँले दोहोरी समाजभित्र गर्दाखेरि अध्यक्षज्यूले यस्ता दोहोरी गीतहरू हामी हेर्न सक्दैनौँ, हाम्रो दोहोरी गीत यो हुनु भएन, औँला उठाउनु भएको छ।
सायद यो दोहोरीको जुन मैले भने हेर्ने पर्सेप्सन छ नि, जुन कल्चरले बाउन्ड छ, त्यो भएर सायद उहाँहरूले औँला उठाएको हो कि।
कल्चर के हो त? हाम्रो कल्चर हिजो रोधीमा गुन्यो चोली लाएर, गुन्यो चोली लाएर होइन, गुन्यो चोली नै लाउँथ्यो पहिलेको मान्छेहरू। गुन्यो चोली नै लाउँथ्यो, घलेक लाउँथ्यो, अनि त्यही फेसनमा उनीहरू रोधीमा जान्थ्यो। त्यही सिचुएसन थियो त्यति बेला। दौरा सुरुवालमा आउनुहुन्थ्यो गाउँको मान्छेहरूसँग, जिन्स प्यान्ट भित्रिसकेको थिएन त्यो टाइममा, होइन? र जे हुन्छ त्यही लाएर उहाँहरू आउनुहुन्थ्यो, रोधी बस्नुहुन्थ्यो। रोधीमा भएको कल्चर अहिले केटा मान्छेहरू जिन्स प्यान्टमा, च्यातेको फाटेको प्यान्टमा, होइन, त्यो इन्डियनहरूको त्यो टाइपको त्यो कुर्ता पजामामा आएर मजाले गीत गाइरहनु भएको छ। चेन्जेस हो नि त यो त, यो त परिवर्तन भएको हो नि त। सो लाएको कुरालाई, लाएको उनीहरूले बोलेको सिचुएसन बोल्दैन दोहोरीले? दोहोरी सिचुएसन बोल्छ नि त। त्यति बेला दुःखको माया प्रीति र भोलि कुन जङ्गलमा आउँछौ, गाई चराउन आउन, गाई चराउने निहुले मलाई भेट्न आउन भोलि भनेर दोहोरी गीत मार्फत सार सल्लाह हुन्थ्यो। हिजोको कल्चर थियो क्या त्यो।
ओके।
अब आज पनि मैले पासाङजीसँग मैले दोहोरी गीत गाइरहँदाखेरि, पासाङजी गोठालो आउनुहोस् गाई चराएर, ढाका टोपी कति सुहाएको तपाईँलाई भन्ने कि मैले तपाईँलाई जिन्स हेरेर जिन्समा बवाल देखाएको छ, प्वाँट देखाएको छ भन्ने कि के भन्ने, होइन? सिचुएसन बोल्छ नि त। दोहोरी जहिले पनि अपग्रेड हुनु पर्यो। दोहोरी चेन्जेस भएको हो सिचुएसन अनुसार। त्यसैले हामी मौलिक गीतलाई पनि माया गर्छौँ। ती दौरा सुरुवालमा भएका ती सिर्जनाहरूलाई पनि हामी एकदम बिग रेस्पेक्ट छ, दिन्छौँ। तर at the same time situation नै परिवर्तन भएको छ। त्यसैले हामीले पनि सोच परिवर्तन गर्नु जरुरी छ।
राम्रो परिवर्तनलाई एक्सेप्ट गर्नु पनि सिक्नु So thank you so much.
राम्रो परिवर्तन गर्नु पर्यो।
तपाईँले आज मैले भने नि एकदम रियालिटी बेस्ड कुराहरू पनि गर्नुभएको छ र अहिले जुन कन्ट्रोभर्सी तपाईँको, भनौँ न भइरहेको, दोहोरी फ्यामिलीमा, त्यो विषयमा पनि अन्तिममा बोलिदिनु पर्यो।
हजुर। हजुर। हजुर।
अब कतिलाई मनमा पर्ला, कतिले ठिक बोल्यो भन्ला, होइन, त्यो कमेन्टबाट पनि थाहा पाइहाल्छ, या पछि एपिसोड अन एयर भएपछि तपाईँलाई डिरेक्टली इन्डिरेक्टली कुराहरू पनि आउला, मलाई पनि आउला। So thank you so much.
तर म स्वागत गर्छु, डिरेक्टली, इन्डिरेक्टली, नेगेटिभ, पोजिटिभ सबै कुराहरूलाई मेरो आफ्नो उसमा चाहिँ स्वागत छ। म चाहिँ तयार छु, म सुन्न पनि, म भन्न पनि, म एप्रिसिएट गर्न पनि, अथवा म यो ठिक होइन भनेर औँला उठाउन पनि म चाहिँ तयार छु, होइन? तर आफूले आफूलाई सर्वैसर्वा मान्ने मान्छेहरू चाहिँ तयार छैनन्। मैले गरेको कुरालाई चाहिँ हाई हाई नै गरिदिनु पर्यो, होइन? अरूले गलत बोले यसलाई चाहिँ हुनै हुँदैन भन्ने खाले त्यो चाहिँ सोच्नु भएन।
Okay, so brave and bold ज्योति मगरलाई धेरै धेरै धन्यवाद। Hope you enjoyed the podcast.
अति नै इन्जोय गरेँ मैले।
है, रमाइलो भयो?
हजुर, रमाइलो भयो। मलाई त रमाइलो भयो।
मलाई पनि रमाइलो भयो, किनभने यो किसिमको टेस्टमा या पोडकास्टमा मैले फर्स्ट टाइम यो एक्सपिरियन्स लिएँ। अब इन्फर्मल हुनु नै पर्छ। पहिला सो चलाइराखेको थिएँ नि त मैले।
हजुर।
अहिले यसरी इन्फर्मल हुन मलाई पनि टाइम लाग्छ, तर मजा आइरहेछ। बिस्तारै बिस्तारै अन्य गेस्टहरूसँग पनि इन्फर्मल भएर यस्तै रियालिटी बेस्ड कुराहरू गर्न पाऊँ। I expect that. So thank you one more time.
Thank you so much. हजुरलाई पनि।
Thank you.